हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको कमर्सियल ब्याङ्क म्यानेजमेन्टको त्रिभुवन विश्वविद्यालयद्वारा 2080 सालमा सोधेको न्युमेरिकल एन्सर क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यो कमर्सियल ब्याङ्क म्यानेजमेन्टमा चाहिँ हामीलाई फाइनल इक्जाममा 100 मार्क्सको क्वेसन सोध्ने गर्छ। त्यसमध्येमा हामीलाई ब्रिफ एन्सर क्वेसन अनि डिस्क्रिप्टिभ एन्सर क्वेसन र एनालाइटिकल एन्सर क्वेसनको फर्ममा चाहिँ हामीलाई क्वेसन सोधिरहेको हुन्छ है। अनि यसरी हेर्दै गर्दाखेरि चाहिँ हाम्रो ब्रिफ एन्सर क्वेसनमा दुईटा न्युमेरिकल, अरू थ्योरीहरू 8वटा थ्योरी भनेको मतलब 16 मार्क्सको चाहिँ हामीलाई थ्योरी र 4 मार्क्सको न्युमेरिकल सोध्छ। त्यस पछाडि हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनतिर जान्छौँ भने चाहिँ दुईटा थ्योरी र 4वटा चाहिँ न्युमेरिकल हुन्छ। त्यसमध्येमा हामीले एउटा थ्योरी कम्पलसरी गर्नुपर्ने हुन्छ, 4वटा न्युमेरिकल गर्नुपर्ने हुन्छ है। अथवा तपाईँले दुईटा थ्योरी र तिनवटा न्युमेरिकल गर्न पनि पाउनुहुन्छ। यसको मतलब तपाईँले एउटा थ्योरी चाहिँ छोड्न मिल्दैन। यसको मतलब के हो त भन्दाखेरि यसबाट हामीलाई 10 मार्क्सको चाहिँ के आउँछ त थ्योरी क्वेसन आउने गर्छ। भनेपछि हामीले यहाँबाट 10 मार्क्स, यताबाट 16 मार्क्स, 26 मार्क्स, 75 मार्क्स जतिको चाहिँ हाम्रो न्युमेरिकल प्रब्लम हुन्छ र 25 मार्क्स जतिको चाहिँ थ्योरी हुन्छ। अनि त्यस पछाडि डिस्क्रिप्टिभ एन्सर क्वेसनमा चाहिँ दुईटा थ्योरीमध्ये एउटा गर्नुपर्छ, मैले भनिहालेँ, अरू बाँकी चाहिँ न्युमेरिकल हुन्छ। एटेम्प एनी 5 हो, 6वटा क्वेसन सोध्छ र एनालाइटिकल एन्सर क्वेसनमा चाहिँ तिनवटा क्वेसन सोध्छ। तिनवटा क्वेसनमध्ये दुईवटा क्वेसन न्युमेरिकल हुन्छ, एउटा थ्योरी हुन्छ र हामीले चाहिँ एउटा थ्योरी एउटा न्युमेरिकल गर्न पनि पायौँ, दुईटै न्युमेरिकल गर्न पनि पायौँ, आफ्नो इच्छा अनुसारले गर्न सकिन्छ। यसरी तपाईँले थ्योरी मात्रै पढ्नुहुन्छ भने पनि पास हुने चान्स एकदमै धेरै हाई हुन्छ, किनभने 20 मार्क्सको डिस्क्रिप्टिभ एन्सर क्वेसनमा, 16 मार्क्सको ब्रिफ एन्सर क्वेसनमा 36 त्यसै भइहाल्यो, अनि 15 मार्क्सको चाहिँ तपाईँको एनालाइटिकल एन्सर क्वेसनमा गरेर जम्मा जम्मै 51 मार्क्सको थ्योरी सोध्ने गर्छ। त्यो मात्रै हामीले पढ्यौँ भने पनि पास हुने चान्स चाहिँ हाई नै हुन्छ है त। अब हामी सुरु गर्छौँ, न्युमेरिकल गर्छौँ। क्वेसन नम्बर 9मा छ हाम्रो, त्यो हेर्दै जाउँ है त। क्वेसन नम्बर 9ले के भनेको छ, a government security dealer is currently borrowing, a government securities dealer currently borrowing rupees 25 million from a Himalayan Bank Limited using repo based on treasury bills भनौँ। यो ट्रेजरी बिलमा बेस भएर चाहिँ यो जुन government security dealer currently borrowing Himalayan Bank Limited, Himalayan Bank लिमिटेडबाट चाहिँ गभर्मेन्टको सेक्युरिटी डिलरले चाहिँ 25 मिलियन बराबरको के लिँदै रहेछ त भन्दाखेरि ट्रेजरी बिलमा बेस भएर चाहिँ पैसा लिँदै रहेछ 25 मिलियन है त। If today repo rate is 5%, how much interest will the dealer owe the bank for 5 days loan भन्दैछ। कति चाहिँ पेमेन्ट गर्नुपर्छ होला त इन्ट्रेस्ट यो डिलरले, सेक्युरिटी डिलरले ब्याङ्कलाई भनेर चाहिँ भन्यो। हामीलाई इन्फर्मेसन दिएको छ अमाउन्ट अफ लोन अथवा प्रिन्सिपल अमाउन्ट, त्यस पछाडि हाम्रो रिपो रेट पनि दिएको छ अनि टाइम पनि दिएको छ रिपोको। अब त्योबाट चाहिँ हामीले सजिलैसँगले इन्ट्रेस्ट निकाल्न सक्छौँ। यसको सोलुसन गरेर हेरौँ। ल, सोलुसन, बरोड अमाउन्ट भनेको हाम्रो 25 मिलियन हो, यो 25 अनि त्यस पछाडि 6वटा जिरो छ, त्यो कारणले 25 मिलियन हुन्छ। अनि रिपो रेट भनेको 5% दिएको छ हामीलाई। टाइम अफ लेन्डिङ कति समयको लागि लिएको हो त भन्दाखेरि 5 डेजको लागि मात्रै लिएको। अब इन्ट्रेस्ट कस्ट निकाल्ने फर्मुला भनेको चाहिँ प्रिन्सिपल इन्टु रेट भनेको repo rate into number of days अथवा time of lending divide by annual days अथवा वार्षिक कति एक वर्षमा कति दिन हुन्छ भन्ने कुरा हुन्छ। हामीले चाहिँ एक वर्ष जेनरली 360 डेलाई मानिन्छ र यहाँ it is assume that the days in year is 360 भनेर भनेको छ है। तपाईँले 365 नै लेख्नुभयो भने पनि मिस्टेक चाहिँ हुँदैन, तर मेन्सन चाहिँ गर्नुपर्छ। इन जेनरल हामी 360 नै राख्ने गर्छौँ, 360। अब 25 मिलियन इन्टु रेट भनेको पर्सेन्टेजमा थियो, डेसिमल फर्ममा राख्यो, इन्टु 5 भनेको हाम्रो 5 दिनको लागि लिएको, जम्मा 360 दिन मध्येमा भनेपछि हाम्रो एन्सर कति आउने भयो त इन्ट्रेस्ट कस्ट भन्दाखेरि 17,361.111 रुपियाँ चाहिँ हाम्रो के हुने रहेछ त इन्ट्रेस्ट कस्टको रूपमा हामीले तिर्नुपर्ने रहेछ अथवा त्यो गभर्मेन्ट डिलरले चाहिँ तिर्नुपर्ने रहेछ भनेर हामीले लेखिदिन्छौँ है त। अब क्वेसन नम्बर 10 हामी हेर्छौँ। क्वेसन नम्बर 10मा suppose An institution's interest rate sensitive assets ISAs and interest rate sensitive liabilities ISL are rupees 110 million and 70 million respectively भन्दैछ। रेट सेन्सिटिभ एसेट्स र रेट सेन्सिटिभ ल्याबिलिटिजहरू हामीलाई क्रमैसँग दिएको छ 110 मिलियन र 70 मिलियन अरे। If the interest rate rise from 6 to 8%, यदि इन्ट्रेस्ट रेट चाहिँ 6%बाट 8% बढ्ने हो भने what is the change in net interest income, हाम्रो नेट इन्ट्रेस्ट इन्कममा चाहिँ कति चेन्ज आउँछ, कस्तो चेन्ज आउँछ भनेर चाहिँ हामीलाई सोध्दैछ। अब हामी इन जेनरल पनि हेर्न सक्छौँ कि यो जुन नेट इन्ट्रेस्ट इन्कम चाहिँ कसरी आउँछ भन्दाखेरि रेट सेन्सिटिभ एसेट्स र रेट सेन्सिटिभ ल्याबिलिटिजको जुन हामी IS gap निकाल्छौँ, IS ग्यापमा चाहिँ हाम्रो पर्सेन्टेज चेन्ज इन रेटलाई मल्टिप्लाई गर्यो भने डाइरेक्ट नेट इन्ट्रेस्ट इन्कमको चेन्जेस आउँछ है। त्यसैलाई हामीले यो न्युमेरिकल फर्ममा चाहिँ एक्सप्रेस गर्ने हो, हामी त्यो गरेको हेरौँ है। रेट सेन्सिटिभ एसेट्स भनेको 110 मिलियन छ, त्यस पछाडि rate sensitive liabilities 70 million, IS gap भनेको आरएसए माइनस आरएसएल गर्दाखेरि 110 माइनस 70 गर्दा 40 मिलियन आउने रहेछ। पर्सेन्टेज चेन्ज भनेको यो चाहिँ इन्ट्रेस्टको हो है, इन्ट्रेस्ट रेटको चेन्ज हो, INTEREST interest rate. Interest रेटमा कति पर्सेन्ट चेन्ज आएको छ भन्दा 8%, 6%बाट 8% भएको भनेको 2% इन्क्रिज भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो नेट इन्ट्रेस्ट इन्कम कति हुने भयो त भन्दा IS gap into percentage change in interest 40 into 0.02, यो चाहिँ मिलियन फर्ममा छ, त्यो कारणले गर्दाखेरि यहाँ 0.8 मिलियन आउँछ, अथवा यसलाई चाहिँ हामीले 0.8 इन्टु 10 लाख गर्दाखेरि चाहिँ 8 लाख रुपियाँ चाहिँ हाम्रो के आउँदो रहेछ त change in net interest income. 2% हाम्रो इन्ट्रेस्ट बढेको कारणले गर्दाखेरि 8 लाख रुपियाँ चाहिँ हाम्रो इन्ट्रेस्ट इन्कम चाहिँ बढ्ने रहेछ, नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढ्ने रहेछ भनेर हामीले यो निकाल्यौँ। अब हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनतिर जान्छौँ। डिस्क्रिप्टिभ एन्सर क्वेसनमा दुईवटा क्वेसन हामीलाई के दिएको छ त, थ्योरी दिएको छ। What is electronic banking, electronic banking भनेको के हो, what are the some of the retail and wholesale electronic banking service in Nepal. यो हाम्रो फाइनल इक्जामको प्रोस्पेक्टिभ 2081 को प्रोस्पेक्टिभबाट पनि यो च्याप्टरबाट चाहिँ यही इलेक्ट्रोनिक ब्याङ्किङसँग रिलेटेड रहेर है क्वेसन आउने चान्स चाहिँ आएछ। अनि त्यस पछाडि 12 नम्बरमा चाहिँ could you elaborate the various types of bank lending and outline the steps involve in the lending process भनेको छ। तपाईँले चाहिँ यो भेरियस टाइप्स अफ ब्याङ्क लेन्डिङहरू इलाबोरेट गर्नुभएको छ अथवा इलाबोरेट गर्न सक्नुहुन्छ भन्दैछ। र steps involve in lending process, lending प्रोसेसमा चाहिँ के कस्तो चरणहरू हामीले फलो गर्नुपर्छ, पार गर्नुपर्छ भन्ने कुरा लेख्नु भनेर चाहिँ भन्दैछ। यो हेर्नु होला है, इम्पोर्टेन्ट छन् यो दुइटै क्वेसन चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट छन्। अब क्वेसन नम्बर 13 मा चाहिँ हामीलाई न्युमेरिकल दिएको छ, त्यो न्युमेरिकल इन डिटेलमा हामी हेरौँ। The following information are extracted from the financial statement of ABC and XYZ Bank for the fiscal year 2022-23 in million भनेको छ। तल दिएको इन्फर्मेसनहरू चाहिँ financial statement of ABC ब्याङ्कको र XYZ ब्याङ्कको चाहिँ फाइनेन्सियल स्टेटमेन्टबाट एक्सट्र्याक्ट गरिएको हो अरे, लिएको हो अरे, र 2022-23 को डाटा रहेछ र जति पनि अमाउन्टहरू छन् त्यो चाहिँ मिलियनमा दिएको छ है भनेर हामीलाई भन्दैछ। अब इन्फर्मेसनहरूमा चाहिँ के के दियो त भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ एबिसी र XYZ ब्याङ्कको 20,000 19,000। Net interest non interest expenses दिएको छ 7,000 र 6,000। इन्ट्रेस्ट इन्कम दिएको छ, नन इन्ट्रेस्ट इन्कम दिएको छ, हेर्नु होला क्रमैसँगले। अपरेटिङ इन्कम दिएको छ है 38 र 34,000। Total loan advance and bill purchase भनेर 3 लाख र 2,50,000 दियो। इन्भेस्टमेन्ट भनेर 30,000 25,000। इन्ट्रेस्ट बियरिङ डिपोजिट 2,50,000 र 2 लाख र डिभेन्चर एन्ड बोन्ड भनेर 50,000 र 40,000 दिएको छ। अनि टोटल एसेट्स भनेको यो सबै जोड्दाखेरि चाहिँ एबिसी ब्याङ्कको 4 लाख हुँदो रहेछ र XYZ ब्याङ्कको चाहिँ कति हुँदो रहेछ त 3,80,000 हुँदो रहेछ। यो सबै जोड्दा भन्दा पनि टोटल एसेट्स छुट्टै दिएको है त, टोटल एसेट्स छुट्टै दिएको जोड्दाखेरि त फरक परिहाल्छ। अब यति गरिसकेपछि चाहिँ हाम्रो ए नम्बरमा चाहिँ calculate the non interest income ratio of the both bank for the fiscal year 2022-23 भन्दैछ। 2022-23 को चाहिँ नन इन्ट्रेस्ट इन्कमको रेसियो कति हुन्छ त्यो निकाल्नु भनेर चाहिँ हामीलाई सोध्दैछ है। अब फेरि अरू पनि के के सोधेको छ एकचोटि सबै सोधेको हेरौँ अनि एन्सर गरौँ। अर्को हामीलाई calculate the non interest margin, sorry net interest margin ratio of the bank for the fiscal year 2022-23 भन्यो। अब नेट इन्ट्रेस्ट मार्जिन पनि निकाल्नु पर्ने छ। सुरुमा हाम्रो नन इन्ट्रेस्ट इन्कम भनेको थियो, अब नेट इन्ट्रेस्ट मार्जिन भन्यो। त्यस पछाडि calculate the spread ratio for the both bank for the fiscal year 2022-23 भनेको छ। स्प्रेड रेसियो पनि निकाल्नु छ अरे। अनि how do you evaluate the both bank performance on the basis of calculated ratio. तपाईँले ए, बी र सीमा निकालेका रेसियोहरूको आधारमा चाहिँ तपाईँले ब्याङ्कको पर्फर्मेन्सलाई कसरी इभ्यालुएट गर्न सक्नुहुन्छ, कुन ब्याङ्क चाहिँ कस्तो छ, कतिको क्यापेबल छ भन्ने कुरा चाहिँ तपाईँले इभ्यालुएट गर्नुपर्नेछ है त।
यो इभ्यालुएट गरिदिने। यो चाहिँ डिसिजनको रूपमा हामीले लेख्नुपर्ने हुन्छ ए, बी र सीमा आएको क्यालकुलेटेड फिगरहरूलाई हेरेर। अब हामी क्रमैसँगले निकाल्दै जान्छौँ है त। ल, हाम्रो नन इन्ट्रेस्ट इन्कम रेसियो जहिले पनि तलपट्टि इन्कम रेसियो निकाल्नुपर्ने छ भने चाहिँ टोटल एसेट्सले हामीले डिभाइड गर्नुपर्ने हुन्छ, यो ख्याल गर्नुहोला। एक्सपेन्सेस छ भने अपरेटिङ इन्कमले डिभाइड गर्छौँ है। एक्सपेन्सेस रेसियो छ भने अपरेटिङ इन्कम टोटल अपरेटिङ इन्कमले डिभाइड गर्छौँ भने इन्कम रेसियो छ भने चाहिँ टोटल एसेट्सले डिभाइड गर्नुपर्ने हुन्छ, यो सम्झिनु होला। अब जे इन्ट्रेस्ट इन्कम भनेको छ, नन इन्ट्रेस्ट इन्कम भनोस्, इन्ट्रेस्ट इन्कम रेसियो भनोस्, माथिपट्टि हाम्रो नाम जे छ त्यसलाई डिभाइडको फर्ममा राख्दाखेरि माथिपट्टि राखिन्छ र तलपट्टि जहिले पनि टोटल एसेट्स हुन्छ। एबिसी ब्याङ्क र एक्सवाइजेड ब्याङ्कको चाहिँ अब हामीले नन इन्ट्रेस्ट इन्कम हेर्नु पऱ्यो। नन इन्ट्रेस्ट इन्कम हेर्दाखेरि 6,000 रुपियाँ रहेछ हाम्रो एबिसी ब्याङ्कको, अनि एक्सवाइजेड ब्याङ्कको 4,000 रहेछ। अब टोटल एसेट्स भनेको 4 लाख र यता 3,80,000 छ। गर्दाखेरि हाम्रो 0.015 यानि कि 1.5% आयो, यतापट्टि चाहिँ 1.053% आयो। कम्पेरिटिभली के छ त 1.5% is higher छ है। एबिसी ब्याङ्कको अलिकति धेरै रहेछ नन इन्ट्रेस्ट इन्कम रेसियो। अहिले हामी भरे त्यसलाई इन्टरप्रिटेसन गर्दा काम लाग्छ, अहिलेलाई यत्तिकै छोडिदिँदा भयो। अब बी नम्बरमा हामीलाई के भनेको थियो, नेट इन्ट्रेस्ट मार्जिन भनेको थियो। नेट इन्ट्रेस्ट मार्जिनमा चाहिँ नेट इन्ट्रेस्ट मार्जिन यहाँनिर आफैमा पनि छ। नेट भनेको के हो त भन्दाखेरि इन्कममा एक्सपेन्सेस घटाउँदा नेट आउँछ। कसको भनेको छ भन्दाखेरि इन्ट्रेस्ट मार्जिनको। इन्ट्रेस्ट मार्जिन भनेपछि interest income minus interest expenses गर्दाखेरि चाहिँ नेट इन्ट्रेस्ट हुन्छ। अब मार्जिन भनेको कारणले गर्दाखेरि चाहिँ त्यसमा हामीले के गर्नुपर्छ त भन्दा इन्भेस्टमेन्ट सेक्युरिटिज र लोन एन्ड एडभान्सलाई एड गरेर चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ है। इन्भेस्टमेन्ट सेक्युरिटिज र लोन एन्ड एडभान्स अथवा लोन एन्ड लिज भनेर चाहिँ हामीले तलपट्टि डिभाइड गर्नुपर्ने हुन्छ। अब हाम्रो भ्यालुहरू हेर्दै जान्छौँ हामी। नेट इन्ट्रेस्ट मार्जिनको इन्ट्रेस्ट इन्कम भनेको हाम्रो 32,000 छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 32,000। इन्ट्रेस्ट इन्कम भनेर हाम्रो कति छ अरे त 32,000, इन्ट्रेस्ट इन्कम 32,000 छ एबिसी ब्याङ्कको। त्यस पछाडि हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस कति रहेछ हेर्नु होला, 20,000 रुपियाँ छ। त्यस्तै गरेर एक्सवाइजेडको 30,000 र 19,000, यहाँनिर हामीले त्यही नै मेन्सन गरेका छौँ। अब हाम्रो के छ, investment securities and net loan and lease भनेको छ। अब हेर्नु त, इन्भेस्टमेन्ट सेक्युरिटिज भनेको 30,000 छ हाम्रो एबिसी ब्याङ्कको र net loan and advance 3 lakh छ। त्यस्तै गरेर एक्सवाइजेड ब्याङ्कको चाहिँ 25,000 एन्ड 2,50,000 छ। यसैलाई हामीले राखेका छौँ 25,000 एन्ड 2,50,000, 30,000 प्लस 3 लाख। अब यो डिभाइड गर्दाखेरि हाम्रो फिगर आउँदो रहेछ, क्यालकुलेटेड फिगर चाहिँ 0.0364 अर 3.64%, यतापट्टि चाहिँ हाम्रो 4% आउँदो रहेछ नेट इन्ट्रेस्ट मार्जिन रेसियो है। हामीले ए नम्बर पनि सल्भ गऱ्यौँ, बी नम्बर पनि सल्भ गऱ्यौँ। अब सी नम्बरमा चाहिँ हामीलाई स्प्रेड रेसियो भनेर सोधेको छ। स्प्रेड रेसियोको फर्मुला लगाइदिने। यहाँ फर्मुला लगाउने काम मात्रै छ क्या, यो एबी र सीमा चाहिँ फर्मुला लगाउने काम मात्रै छ। त्यस पछाडिको हाम्रो डी नम्बर मात्रै हो, हामीले ल्याङ्ग्वेजमा लेख्नुपर्ने है त। अब स्प्रेड रेसियोको फर्मुला भनेको चाहिँ interest income divide by earning assets हुन्छ। अर्निङ एसेट्स भनेको यो अघिको जुन investment securities plus net loan and lease भन्ने थियो नि, हो त्यो दुईटाको सम भनेकै के हो त हाम्रो अर्निङ एसेट्स हो, जुन चाहिँ कमाउने सम्पत्ति भनेको छ। यसले चाहिँ हाम्रो के गर्छ त ब्याजको रूपमा अथवा आम्दानी चाहिँ यसले जेनेरेट गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के भन्छौँ त यसलाई ब्याज अथवा इन्कमको रूपमा चाहिँ हामीले के पाइरहेको हुन्छौँ त ब्याज कमिसनको रूपमा चाहिँ यहाँबाट इन्कम जेनेरेट गरिरहेको हुन्छौँ। जस्तो तपाईँको इन्भेस्टमेन्टको कुरा गर्नु न, तपाईँले इन्भेस्टमेन्ट कुनै ठाउँमा गर्नुभयो भने चाहिँ त्यसबाट डिभिडेन्ड पाउनुहुन्छ है, अनि त्यसको जुन रिटर्न पाउनुहुन्छ त्यो तपाईँको के भयो त अर्निङ एसेट्स भयो। अर्को के त नेट लोन एन्ड लिज भनेको छ, तपाईँले दिएका लोनहरूबाट पनि तपाईँले इन्ट्रेस्टको रूपमा अर्निङ गरिराख्नु भएको हुन्छ। इन्ट्रेस्ट एक्सपेन्स उता अरूको लागि चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ, तपाईँको लागि चाहिँ इन्ट्रेस्ट इन्कम हुन्छ। त्यो कारणले अर्निङ गरिराख्नु भएको हुन्छ, त्यसैले हामीले यसलाई अर्निङ एसेट्स भन्छौँ। Interest income divide by earning assets minus interest expenses divide by interest bearing liabilities. यो भनेको चाहिँ जे आइटम छ त्योसँग रिलेटेड हेडलाई चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। जस्तो इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ तपाईँको खर्च कति भएको छ र इन्ट्रेस्ट बेयरिङ ल्याबिलिटिज तपाईँले चाहिँ कुनै पनि सामानहरू अथवा कुनै पनि सेक्युरिटिजहरू ल्याउँदै गर्दा त्यसमा इन्ट्रेस्ट पे गर्नुपर्ने खालका सेक्युरिटिजहरू अथवा ल्याबिलिटिजहरू के के छन् भन्ने कुरा चाहिँ यहाँनिर हामीले मेन्सन गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले कसैबाट लोन लिनुभएको छ है, कसैबाट लोन लिनुभएको छ, डिभेन्चरहरू इस्यु गरेर चाहिँ लोन लिनुभएको छ भने त्यो डिभेन्चर बोन्डहरूको कुरा भयो। र हाम्रो अब इन जेनरल ब्याङ्कको कुरा हो यो। ब्याङ्कको कुरामा चाहिँ ग्राहकबाट आएको डिपोजिट पनि हाम्रो इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज हुन्छ, त्यसमा हामीले सर्टेन पर्सेन्ट इन्ट्रेस्ट चाहिँ पे गर्नुपर्ने हुन्छ हो, तिनीहरूलाई नै हामीले यहाँनिर मेन्सन गर्नुपर्ने हो है। अब हाम्रो 32,000 चाहिँ स्प्रेड रेसियोमा यो जुन इन्ट्रेस्ट इन्कमको रूपमा देखा परेको छ एबिसी ब्याङ्कमा। अर्निङ एसेट्स भनेको त्यही अघिको यो 3 लाख प्लस 30,000ले 3,30,000 राख्यो, माइनस यो 20,000 भनेको तपाईँले बुझिहाल्नुभयो इन्ट्रेस्ट एक्सपेन्सेस हो। र अब हाम्रो इन्ट्रेस्ट बेयरिङ डिपोजिटको कुरामा चाहिँ एउटा भनेको इन्ट्रेस्ट बियरिङ डिपोजिटै भनेर हामीलाई डाइरेक्ट दिएकै छ है, इन्ट्रेस्ट बियरिङ डिपोजिटै भनेर दिएको छ 2,50,000। अनि डिभेन्चर एन्ड बोन्ड भनेर चाहिँ कति दिएको छ त 50,000 गरेर चाहिँ हामीलाई जम्मा 3 लाख दिएको छ है। Interest bearing deposit and debenture and bond भनेर हामीले दुईटालाई राखिदिउँ, 3 लाख भयो। अब यो डिभाइड गर्दा 32,000 डिभाइड बाई 3,30,000 गर्दा 0.097 हुँदो रहेछ र 20,000 डिभाइड बाई 3 लाख गर्दाखेरि चाहिँ 0.067 हुँदो रहेछ। यसको मतलब हाम्रो एन्सर चाहिँ कति आयो त 3% अराउन्डमा आउँछ है हाम्रो। अब अलिकति तपाईँहरूले क्यालकुलेसन गर्दा यहाँनिर फिगरहरू अलिकति तलमाथि गर्नुभयो, पोइन्टहरू पछाडिको भ्यालुहरूलाई चाहिँ स्किप गर्नुभयो अथवा जस्ताको जस्तै राख्नुभयो भने थोरै तलमाथि हुन्छ, तर त्यति धेरै फरक पर्दैन है। अब यतापट्टि स्प्रेड रेसियो XYZ ब्याङ्कको पनि सेम हामीले त्यही हेर्ने हो। इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो सरी इन्ट्रेस्ट इन्कम हाम्रो 30,000 छ, अनि त्यस पछाडि अर्निङ एसेट्स 2,75,000, माथिको 25,000 र 2,50,000को सम, अनि माइनस इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 19,000। अब इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनेको यहाँ पनि त्यही हो, इन्ट्रेस्ट बियरिङ डिपोजिट एउटा, त्यो भनेको हाम्रो 2 लाख छ र डिभेन्चर एन्ड बोन्ड 40,000 छ, 2 लाख प्लस 40,000। यो सल्भ गर्दाखेरि हाम्रो एक्ज्याक्ट एन्सर कति आयो त 2.999 आएको छ। यसलाई हेर्नु होला है। ल, यसरी हामीले interest, non interest income ratio, net interest margin र स्प्रेड रेसियो हामीले क्यालकुलेट गऱ्यौँ। अब यिनै क्यालकुलेटेड भ्यालुहरूको आधारमा चाहिँ हामीले ब्याङ्कको पर्फर्मेन्स इभ्यालुएसन गर्छौँ है त, कस्तो रहेछ ब्याङ्क, अनि त्यो हाम्रो जुन रेसियोहरूले के इन्डिकेट गर्छन्, अनि हायर भएको राम्रो कि लोवर भएको राम्रो भन्ने कुरालाई अलिकति हामीले लेखिदिन्छौँ, त्यो हेरौँ। ल, अलिकति धेरै नै छ यो चाहिँ है, अलिकति धेरै छ, तपाईँले छोट्याउन पनि सक्नुहुन्छ यहाँ तलपट्टि स्प्रेड रेसियोमा गएर, अरू चाहिँ लेख्नै पर्छ है त। ABC bank has higher value of non interest income ratio. ABC ब्याङ्कको चाहिँ के छ त भन्दाखेरि नन इन्ट्रेस्ट इन्कम रेसियो चाहिँ हायर छ। तपाईँले अहिले क्यालकुलेटेड फिगर हेर्नुभयो भने भेटिहाल्नुहुन्छ। High value of non interest income ratio indicate that. अब यो high value of non interest इन्कमले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि bank management is using its assets efficiently to generate bank income. ब्याङ्कको इन्कम जेनेरेट गर्नको लागि चाहिँ ब्याङ्क म्यानेजमेन्टले उसका एसेट्सहरूलाई एकदम प्रभावकारी ढङ्गले है चलाइरहेको छ, सञ्चालन गरिरहेको छ भन्ने कुरा चाहिँ जनाउँछ नेट इन्ट्रेस्ट इन्कमको रेसियो हाई भएको कुराले चाहिँ है त। अनि net interest margin measures the net return of the bank's earning assets. Bank earning एसेट्सको चाहिँ नेट रिटर्न कस्तो दिइरहेछ भन्ने कुरा चाहिँ हाम्रो नेट इन्ट्रेस्ट मार्जिनले जनाउँछ। From the perspective of NIM, NIM भनेकै net interest margin, the performance of XYZ bank seems to be better as it has higher net interest margin ratio. अब पर्फर्मेन्स चाहिँ अलिकति के बढी बेटर देखिन्छ त भन्दाखेरि XYZ बढी राम्रो देखिन्छ है, किन भन्दाखेरि उसको NIM ratio चाहिँ एबिसीको तुलनामा बढी छ, त्यही भएर। अनि किन त भन्दा यसले चाहिँ अर्निङ एसेट्सले चाहिँ र कतिको रिटर्न कमाइरहेको छ, कतिको रिटर्न दिइरहेको छ भन्ने कुरालाई चाहिँ इन्डिकेट गर्ने भएको कारणले अलिकति बढी चाहिँ XYZ राम्रो छ भनिदिने, धेरै छैन, स्लाइटली हो है त। अनि त्यस पछाडि हाम्रो अर्को भनेको चाहिँ स्प्रेड रेसियो छ। स्प्रेड रेसियोमा चाहिँ ABC bank has higher spread ratio भन्यो। The higher spread ratio implies that the more profitability of the bank भनेको छ है त। यति लेखिदिँदा हुन्छ तपाईँले। यहाँ the spread ratio, higher spread ratio implies the more profitability of the bank. अनि तपाईँले बरु के भन्न सक्नुहुन्छ भने higher spread ratio implies higher risk also भनिदिने। जति धेरै प्रोफिट कमाउँछ नि ब्याङ्कले यो स्प्रेड रेसियोको थ्रुबाट, त्यो प्रोफिटेबिलिटी पनि छ, त्यसमा रिस्क पनि, जति धेरै इन्कम कमाउँदै जान्छ, प्रोफिट कमाउँदै जान्छ, त्यसमा धेरै रिस्क पनि छ भन्ने कुरा चाहिँ यहाँ बुझ्नुपर्छ। अब यहाँ बटदेखि उताको चाहिँ तपाईँले नलाग्दा हुन्छ। यहाँ चाहिँ के भनेको छ भने but the source of higher spread rate should be investigated before arriving the conclusion regarding the profitability of the bank. ब्याङ्कको प्रोफिटेबिलिटी कन्क्लुजनमा पुग्नको लागि चाहिँ यो के गर्नुपर्छ अरे त भन्दाखेरि हायर स्प्रेड रेट भएका सोर्सहरूलाई चाहिँ हामीले इन्भेस्टिगेट गर्नुपर्छ कुनै पनि डिसिजन लिनुभन्दा अगाडि भनेको छ। यो रिस्की हुन्छ, त्यो कारणले गर्दाखेरि हामीले इन्भेस्टिगेट गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। यसलाई चाहिँ तपाईँले मेन्सन नगर्दा पनि फरक पर्दैन है त। अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 14 मा जान्छौँ। क्वेसन नम्बर 14 हामी हेरौँ। Suppose the liquidity manager considers the bank liquidity position next week as likely to fall into of three possible situation भनेको छ। ब्याङ्कको लिक्विडिटी म्यानेजरले चाहिँ के कन्सिडर गरेछ त भन्दा bank liquidity position of next week, अब आउँदो हप्ताको liquidity position as likely to fall into the three possible situation, यो तिनवटा सिचुएसनमा चाहिँ के गर्छ त फल हुन्छ अथवा रहन्छ भन्ने कुरा चाहिँ त्यो म्यानेजरले चाहिँ के गरेछ त एउटा फोरकास्ट गरेछ। अब त्यो चाहिँ हामी यहाँनिर हेर्दै जाउँ है त। पोसिबल लिक्विडिटी आउटकम्स भनेको छ, त्यस पछाडि estimated average volume of deposit भनेको छ है त, यो चाहिँ इस्टिमेट गरेको हो सबै। त्यस पछाडि estimated average volume acceptable loan, कति चाहिँ लोन एक्सेप्ट गर्ने भन्ने कुरा छ र probability assign each possible outcome, यो पोसिबल आउटकमहरूको चाहिँ प्रोभाबिलिटीहरू हामीलाई दिएको छ। फर्स्टको बेस्ट पोसिबल भनेको छ, बेस्ट पोसिबल लिक्विडिटी पोजिसन चाहिँ किन भयो त भन्दा म्याक्सिमम डिपोजिट मिनिमम लोन छ। हेर्नु त डिपोजिट 340 उसले एक्सपेक्ट गरेको छ अथवा फोरकास्ट गरेको छ, 210 चाहिँ उसको एक्सेप्टेबल लोनको छ। अनि यसमा चाहिँ 15% आउटकम्स हुन्छ भनेको छ है प्रोभाबिलिटी। अनि liquidity position with highest probability occurrence भनेको छ, प्रोभाबिलिटीको अकरेन्सको हिसाबले चाहिँ यहाँनिर हाइएस्ट के छ त हाई छ, किनभने प्रोभाबिलिटी 60% छ। यसमा चाहिँ 300 मिलियन चाहिँ हाम्रो के छ त इस्टिमेटेड भोल्युम अफ डिपोजिट छ र estimated volume of loan acceptable loan चाहिँ 270 मिलियन छ, यो पनि हामीले हेर्ने भयौँ। अनि त्यस पछाडि वर्स्ट पोसिबल लिक्विडिटी पोजिसनमा चाहिँ 260 मिलियन चाहिँ हाम्रो के छ त डिपोजिट आउनेवाला छ र 300 मिलियन चाहिँ के छ यो एक्सेप्टेबल लोन्स हुनेछ। भनेको मतलब यसमा चाहिँ डिपोजिट मिनिमम हुन्छ, म्याक्सिमम चाहिँ लोन हुन्छ। यो वर्स्ट पोजिसनमा चाहिँ लिक्विडिटी को जुन प्रोभाबिलिटी चाहिँ हाम्रो 25% चाहिँ अकरेन्स छ अथवा पोसिबल आउटकम चाहिँ यति छ। अब हामीलाई यति इन्फर्मेसन दिएर चाहिँ तलपट्टि सोध्दैछ what is the bank's liquidity requirement for the next week. यो नेक्स्ट विकको लागि चाहिँ ब्याङ्कको लिक्विडिटी रिक्वायरमेन्ट कस्तो हुनुपर्छ र म्यानेजरले चाहिँ कस्तो कदम चाल्नुपर्छ, what should manager do, म्यानेजरले के गर्नु पर्ला भनेर चाहिँ हामीलाई सोधेको छ। यसलाई पनि हामी सोल्युसन मार्फत हेरौँ। क्वेसन नम्बर 14 हो। हाम्रो सोल्युसन चाहिँ अलिकति थोर थोरै नै छन् है, तर यहाँनिर भित्रका कुराहरू अलिकति क्रिटिकल भएको कारणले सोल्युसन थोरै हुन्छ, तर हामीले लेख्नुपर्ने मार्क्स चाहिँ फेरि त्यति नै हो है त, 10 मार्क्स नै हो। पोसिबल लिक्विडिटी आउटकम्स अनि estimated deposit, estimated acceptable loans, liquidity position अनि प्रोभाबिलिटी, र यहीँनिर मैले चाहिँ एक्सपेक्टेड लिक्विडिटी पोजिसन भनेर राखेको छु है, तपाईँले अटाउने हिसाबले गर्नुपर्ने हुन्छ। पोसिबल लिक्विडिटी आउटकम्समा चाहिँ तपाईँको बेस्ट पोसिबल लिक्विडिटी छ है, यसमा भनेको म्याक्सिमम डिपोजिट र मिनिमम लोनको कुरा हो। अब म्याक्सिमम डिपोजिट किन छ भन्दा 340 चाहिँ उसले एक्सपेक्ट गरेको छ, 210 चाहिँ एक्सेप्टेबल लोन छ, यसको डिफ्रेन्स कति छ त लिक्विडिटी पोजिसनको 130 छ। यहाँबाट चाहिँ 130 मिलियन बराबरको पैसा चाहिँ बच्छ भनेको क्या है, डिपोजिट यत्रो धेरै भएपछि त यहाँ बाँच्यो नि त। अब यसको प्रोभाबिलिटी चाहिँ 15% छ, त्यही अनुसारले हामीले एक्सपेक्टेड लिक्विडिटी पोजिसन कति हुने रहेछ 19.5 मिलियन हुने रहेछ। त्यस्तै गरेर liquidity position with highest occurrence probability भन्नेवाला चाहिँ 300 मिलियन र 270 छ, ग्याप कति भयो 30 मिलियन भयो, यसको 60% भनेको 18 मिलियन चाहिँ यहाँनिर एक्सपेक्टेड लिक्विडिटी पोजिसन छ। र हाम्रो वर्स्ट लिक्विडिटी पोजिसनमा चाहिँ 260 मिलियन चाहिँ डिपोजिट, 300 मिलियन चाहिँ लोन एक्सेप्टेबल गर्दाखेरि -40 मिलियन चाहिँ हाम्रो लिक्विडिटी पोजिसन नेगेटिभ छ। अब यसको 25% चाहिँ हाम्रो प्रोभाबिलिटी छ, त्यो कारणले गर्दा 10 मिलियन चाहिँ हाम्रो के हुने रहेछ त एक्सपेक्टेड लिक्विडिटी पोजिसन लसमा हुने रहेछ अथवा माइनसमा हुने रहेछ। अब टोटल लिक्विडिटी रिक्वायरमेन्ट अथवा हामीले यहाँ के भन्छौँ expected liquidity requirement for next week भनेको चाहिँ यसलाई सम गरिदिने हो, 19.5 प्लस 18 माइनस 10 गर्दाखेरि चाहिँ 27.5 रुपियाँ चाहिँ हाम्रो 5 मिलियन चाहिँ हाम्रो के हुने रहेछ त यो पोजिटिभ हुने रहेछ। अब हामीले यसरी डाइरेक्ट हेर्दै गर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ since the expected liquidity position is 27.5 million which is positive, यो पोजिटिभ छ, त्यही भएर bank does not face the immediate shortfall. अब ब्याङ्कले चाहिँ कुनै तत्कालको लागि चाहिँ सर्टफल फेस गर्न चाहिँ सक्दैन है, अथवा गर्ने अवस्था छैन, किनभने उसँग लिक्विडिटीको पोजिसन चाहिँ एकदमै हाई नै छ। 27.5 million positive liquidity position भनेको राम्रो हो कुनै कम्पनीको लागि। तर के छ भन्दा कम्पनीसँग वर्स्ट लिक्विडिटी पोजिसन पनि छ है। But the manager should ensure that the banks maintain at least 40 million in liquid assets to arrange of additional funding to mitigate the risks. Worst liquidity position भनेको छ। अब यो चाहिँ के भनेको भने 27.5 मिलियन त के छ त हामीसँग एक्सपेक्टेड लिक्विडिटी छ नेक्स्ट विकको लागि। तर यदि हामीले यो वर्स्ट लिक्विडिटी पोजिसनलाई हेर्छौँ भने चाहिँ यसले हाम्रो के गर्छ त भन्दाखेरि फ्युचरमा चाहिँ नराम्रो नतिजा दिन सक्छ। तत्कालको लागि त अहिले हामीसँग पैसा छ, डाइरेक्ट अहिले तत्काल इमिडिएट सर्टफलमा त जाने अवस्था छैन, किनभने हामीसँग 27.5 मिलियन फन्ड त हामीले के गर्न सक्छौँ त युटिलाइज गर्न सक्छौँ। तर हाम्रो ब्याङ्क म्यानेजरले चाहिँ के इन्स्योर हुनुपर्छ त भन्दाखेरि bank maintains at least 40 million, कम्तीमा पनि 40 मिलियन चाहिँ मेन्टेन गर्न सक्यो भने उसलाई लङ रनमा पनि सजिलैसँग चल्न सक्छ, ताकि यो सबै नै हाम्रो यो जस्तो 260 मिलियन डिपोजिट नै आएर 300 मिलियन लोन नै इस्यु भयो भने पनि 40 मिलियन उसँग 40 मिलियन अथवा त्योभन्दा बढी छ भने त उसले सजिलैसँगले यो के गर्न सक्छ त लिक्विडिटी पोजिसन मेन्टेन गर्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ at least 40 million is liquid assets चाहिँ उसले बनाउनुपर्छ or arrange for additional funding, additional फन्डिङको व्यवस्था मिलाउनुपर्छ to mitigate the risk worst liquidity position, worst liquidity पोजिसनको रिस्कलाई चाहिँ मेन्टेन गर्नको लागि अथवा मिटिगेट गर्नको लागि, भेट्नको लागि चाहिँ भनेर हामीले यो डिसिजन लेखिदिन्छौँ है। तत्कालको लागि चाहिँ केही छैन, 27.5 मिलियन छ, तर यो वर्स्ट लिक्विडिटी पोजिसनलाई एनालाइसिस गर्ने हो भने चाहिँ त्यति बराबरको चाहिँ कम्तीमा भयो भने अझै म्यानेजर चाहिँ के भएर बस्न सक्छ त ढुक्कसँगले बस्न सक्छ है। अब हामी क्वेसन नम्बर 15 हेरौँ। क्वेसन नम्बर 15 मा के भनेको छ भने NMB bank finds that it can attract the following amounts of deposit. उसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि फलोइङ अमाउन्ट्स अफ डिपोजिट चाहिँ एट्र्याक्ट गर्न सक्छ आफ्नो कस्टमरहरूलाई। It offers new depositors and those rolling over their maturity CDs and the interest rate indicated below. तल चाहिँ अब इन्ट्रेस्ट रेटहरू, expected volume of new deposit र त्यसमा चाहिँ दिएका अफरहरू चाहिँ हामीलाई मेन्सन गरेको छ। त्यो मेन्सन गरेको थ्रुबाट चाहिँ अनि फेरि तलपट्टि हामीलाई क्वेसन सोधेको छ, त्यो हामी डिसिजनको रूपमा लेख्नुपर्ने खालको क्वेसन छ। पहिला क्यालकुलेसन गर्छौँ र हाम्रो एन्सर चाहिँ डिसिजनमा हुन्छ, त्यो हेर्दै जाउँ। ल, expected volume of new deposit, नयाँ डिपोजिटको भोल्युमहरू चाहिँ 5 मिलियन बराबरको आयो भने चाहिँ 5% रेट अफर गर्ने रहेछ है, इन्ट्रेस्ट दिने रहेछ भनेको। अनि त्यस पछाडि 15 मिलियन आयो भने 6%, 19 मिलियन 7%, 22 मिलियन 8% र 23 मिलियन 9% भनेको छ। र management anticipated being able to invest any new deposit rate in loan yielding 9% भनेको छ। जति पनि यो डिपोजिट आएको छ त्यसको आधारमा चाहिँ उसले 9%मा चाहिँ उसले के गर्न सक्ने रहेछ त भन्दाखेरि उसले चाहिँ लगानी गर्न सक्ने रहेछ अथवा लगानी गर्ने रहेछ। अनि how far should the bank go in raising its deposit rather in order to maximize the total profit excluding interest cost. Interest कस्टलाई exclude गरेर चाहिँ कतिसम्म चाहिँ ब्याङ्क जान सक्छ त, डिपोजिटको जुन दायरा चाहिँ कतिसम्म बढाउन सक्छ, कुन लेभलसम्मको डिपोजिट चाहिँ उसले त्यसमा इन्ट्रेस्ट अफर गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले यो क्यालकुलेसनको थ्रुबाट चाहिँ हामीले दिनुपर्नेछ डिसिजनको रूपमा यो म्यानेजमेन्टलाई है त। अब हामी यसको क्यालकुलेसन गर्छौँ। यसमा चाहिँ हामीले निकाल्नुपर्ने भनेको marginal cost, marginal cost rate हेर्छौँ अनि त्यसको जुन रिलेसन छ त्यो चाहिँ हामीले केसँग रिलेट गर्छौँ त भन्दाखेरि यो लोन यिल्डसँग चाहिँ रिलेट गरेर कति चाहिँ उसले इन्कम जेनेरेट गर्न सक्ने रहेछ, कति मिलियन बराबरको डिपोजिटमा चाहिँ उसले इन्ट्रेस्ट रेट अफर गर्दाखेरि उसले म्याक्सिमम प्रफिट गेन गर्ने रहेछ इन्ट्रेस्ट कस्टलाई चाहिँ एक्सक्लुड गरेर भन्ने कुरा हामी डिसिजनको रूपमा दिन सक्छौँ। ल, calculation of marginal cost, marginal cost rate and profit after interest भनेको चाहिँ इन्ट्रेस्ट कटाइवरीको छ, मिलियनमा छ रुपिजहरू। र लोन यिल्ड भनेको चाहिँ उसले लोन चाहिँ कतिमा दिन विचार गरिरहेको छ, त्यो आएको डिपोजिटलाई हेरेर चाहिँ उसले लोन चाहिँ 9%मा चाहिँ दिन खोजिरहेको छ है। डिपोजिटमा पनि 9%सम्म चाहिँ उसले के गरेको छ त पे गरिरहेको छ। अब हाम्रो कुन लेभलसम्मको डिपोजिटलाई चाहिँ हामीले एक्सेप्टेबल मान्ने जसले गर्दा चाहिँ हाम्रो प्रफिट म्याक्सिमम गर्न सकोस् इन्ट्रेस्टदेखि बाहेकले है, कभर गरिवरी भनेको छ। अब यो कारणले गर्दा हामीले टेबल क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि हामीसँग सातवटा कोलमवाला अथवा सातवटा जुन रो कोलम भएका चाहिँ हामीले के गर्नुपर्छ त टेबल बनाउनु पर्ने हुन्छ। Deposit, interest rate, total interest अनि चेन्ज इन सी भनेको छ। चेन्ज इन सी भनेको टोटल इन्ट्रेस्ट कस्टको चेन्ज भनेको हो। अनि चेन्ज इन are भनेको छ नि, यो आर भनेको चाहिँ मार्जिनल रेटको चाहिँ चेन्जेस भनेको कस्तो चेन्ज आएको छ भन्ने कुरा अहिले हामी सोलुसनबाट हेर्छौँ। टोटल प्रफिट भनेको चाहिँ लोन यिल्ड इन्टु डिपोजिट। तपाईँले लोन यिल्ड भनेको 9%मा गर्नुभएको छ, त्यसकोले चाहिँ तपाईँले कति प्रफिट कमाइरहेको छ भन्ने कुरा हो हैन। अनि प्रफिट आफ्टर इन्ट्रेस्ट भनेको चाहिँ यो जुन 6मा चाहिँ 3 इन्ट्रेस्ट कस्ट चाहिँ घटाएर तपाईँले आफ्टर इन्ट्रेस्ट निकाल्न सक्नुहुन्छ है। त्यो इन्ट्रेस्ट चाहिँ घटाइवरी भनेको एक्सक्लुडिङ इन्ट्रेस्ट भनेको के हो त भन्दा तपाईँले जुन डिपोजिटरहरूलाई तिर्ने इन्ट्रेस्ट चाहिँ घटाएर तपाईँले जुन नेट अमाउन्ट अफ इन्कम अथवा प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ त्यसको लेभल चाहिँ तपाईँलाई सोधिरहेको हो नि त। त्यो कारणले हामीले घटाएको प्रफिट आफ्टर इन्ट्रेस्ट लेखेको यो कोलम है। अब हामी डिपोजिट त यो सर सार्ने भइहाल्यौँ, इन्ट्रेस्ट रेट पनि तपाईँले सर्लक्क सार्नुहुन्छ र 3 नम्बरको कोलम तपाईँलाई सबैभन्दा सजिलो छ यो क्यालकुलेसन गर्नको लागि, किनभने यसैको 5% गर्ने, यो पर्सेन्ट चाहिँ छुटाउनु भएन है।
डाइरेक्ट फेरि 5 इन्टु 5 गरेर 25 लेख्न चाहिँ पाइएन। 5को 5% गरिदिने 0.25, 15को 6% 0.9, 19को 7% गर्ने 1.33, 22को 8% गर्ने 1.76 अनि 23को 9% गर्ने 2.07। यसरी चाहिँ तपाईँले टोटल इन्ट्रेस्ट कस्ट निकाल्नुहुन्छ। पर्सेन्टेजलाई चाहिँ फेरि पनि भने ख्याल गर्नुहोला, 1 इन्टु 2 इक्वल टु चाहिँ हाम्रो के हो त टोटल इन्ट्रेस्ट कस्ट हो, तर 2मा पर्सेन्टेज छ भन्ने कुरा पनि नबिर्सनु होला, 1 इन्टु 2%। अब चेन्ज इन सी भनेको चाहिँ के हो त भन्दा तपाईँको यो टोटल इन्ट्रेस्ट कस्ट चाहिँ कसरी चेन्ज भइरहेछ, कति कतिले चाहिँ फरक परिरहेको छ भन्ने कुरा हो। फर्स्टमा त तपाईँसँग 0.25 मिलियन थियो, त्योभन्दा अगाडि छँदै छैन, 0 थियो। 0.25 माइनस 0 भनेको यही 0.25 भयो। अब दोस्रो हेर्नु त 0.9 छ। अब 0.9बाट 0.25 कतिले इन्क्रिज भइरहेछ त भन्दाखेरि यसमा यो घटाउनु 0.9 माइनस 0.25 गर्ने 0.65 आउँछ। अनि 1.33 माइनस 0.9 गर्ने यो घटाउने हो कि माथिबाट तल, तलबाट माथि, तलबाट माथि, मतलब यो जुन मुनिपट्टिको छ भ्यालु त्योदेखि माथितिरको त्यसैको ठ्याक्कै प्रिभियस भ्यालुहरू घटाउँदै जान्छौँ। 1.33 माइनस 0.9 गर्दा 0.43, 1.76 माइनस 1.33 गर्दा 0.43 नै हुँदो रहेछ र 2.07 माइनस 1.76 गर्दा 0.31 हुन्छ। यसको मतलब तपाईँले फर्स्टको चाहिँ जतिको तति राखिन्छ, त्यस पछाडि चाहिँ second minus first, third minus second, fourth minus third, fifth minus fourth गरेर चाहिँ तपाईँले यहाँनिर भ्यालु राख्नुहुन्छ। चेन्ज इन सी पनि बुझ्नुभयो होला हो। अब यो चेन्ज इन are अलिकति चाहिँ यो चेन्ज इन आरमा चाहिँ कन्फ्युज हुनसक्छ, यसमा पनि कन्फ्युज नहुने। चेन्ज इन सी हामीसँग छँदैछ, यो सर्लक्क यही भ्यालु राख्ने हो। अब चेन्ज इन डी भनेको चाहिँ तपाईँले एउटा कोलम थप्न पनि सक्नुहुन्छ है, थप्न पनि सक्नुहुन्छ। त्यो थप्नुभयो भने तपाईँको लागि सजिलो पनि हुन्छ। म यहाँ थपिदिन्छु बरु, तपाईँले यदि थप्नु भएन भने पनि बुझ्नुहुन्छ भने चाहिँ लेख्दा हुन्छ, यहीँनिर लेख्दा पनि हुन्छ चेन्ज इन डी है त। चेन्ज इन डी भनेको सुरुमा 5 नै हुन्छ, किनभने 5मा घटाउने अरू केही छैन, 0 5 माइनस 0 गर्दा 5 नै भयो, 15 माइनस 5 10 भयो, 19 माइनस 15 4 भयो, 22 माइनस 19 भनेको कति हुन्छ त 3 हुन्छ जस्तो छ, अनि यहाँनिर चाहिँ 1 हुन्छ हो। यसरी यो चेन्ज इन डिपोजिट गर्नुभयो भने त तपाईँको झन् सजिलो भइहाल्यो। जस्तो हेर्नु त 0.25 डिभाइड बाई 5 इन्टु 100, यहाँ पर्सेन्टेजमा राख्नुपर्ने हो यो चेन्ज इन रेट भनेको कारणले इन्टु 100 गरिदिने 5% हुन्छ। 0.65 डिभाइड बाई 10, हेर्नु है 15 माइनस 5 भनेको कति हो त 10 इन्टु 100 गरिदिने 6.5, अनि 0.43 डिभाइड बाई 4 इन्टु 100 गरिदिने 10.75, 0.43 डिभाइड बाई 3 इन्टु 100 गरिदिँदाखेरि 14.33 र 0.31 डिभाइड बाई 1 इन्टु 100 गर्दा 31% हुँदो रहेछ। यो तपाईँले चेन्ज इन डी निकाल्नु भने सजिलै बुझ्नुहुन्छ। अब चेन्ज इन डी निकाल्नु भएन भने पनि तपाईँले यो ग्यापलाई चाहिँ हेर्नुपर्ने भयो, कोलम थप्दा हुन्छ है, हामीले पाइन्छ, मजाले पाइन्छ। अब टोटल प्रफिट भनेको चाहिँ तपाईँको loan yield into deposit. Loan yield भनेको तपाईँले के गर्नुहुन्छ भन्दाखेरि कति पर्सेन्टमा चाहिँ लोन दिनुहुँदैछ है, कति पर्सेन्टमा लोन दिँदै हुनुहुन्छ त बाहिर चाहिँ तपाईँले डिपोजिटरबाट ल्याएर बाहिर जुन लेन्ड चाहिँ कतिमा गर्दै हुनुहुन्छ, सापट्टि दिँदै हुनुहुन्छ अथवा ऋण प्रवाह गर्दै हुनुहुन्छ त 9%मा। 5 मिलियन 9%मा 0.45 भयो, यो मिलियनमै हो। 15 मिलियन 9%मा 1.35, सबैले 9%ले मल्टिप्लाई गरिदिने सबैलाई है। यो जति पनि डिपोजिटहरू छन् त्यसलाई 9%ले मल्टिप्लाई गर्दै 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 यो कोलम निक्लिन्छ। सजिलो छ यो कोलम पनि निकाल्न। अब प्रफिट आफ्टर इन्ट्रेस्ट भनेको चाहिँ 7 इक्वल टु चाहिँ 6 भनेको यो तपाईँको टोटल प्रफिट, त्यसमा तपाईँले तिरेको इन्ट्रेस्ट यो 3 नम्बरको कोलम चाहिँ घटाइदिनुहुन्छ भने तपाईँको प्रफिट आफ्टर इन्ट्रेस्ट पनि आउँछ। यति गर्न टेबल गर्न चाहिँ गाह्रो छैन है, टाइम लाग्छ। हेर्नु त एन्सरै जम्मा यति हो, किनभने हामीलाई यही क्यालकुलेसन गर्न अलिकति टाइम लाग्छ, त्यो भएर चाहिँ हामीलाई 10 मार्क्समा दिएको छ यो क्वेसन हो। त्यो भएर बुझ्नु पर्यो, अलिकति 10 मार्क्समा दिएपछि चाहिँ यति थोरै गर्दैखेरि एन्सर आउने भनेपछि पक्कै पनि केही चाहिँ अलिकति त्यहाँनिर टाइम कन्ज्युमिङ खालको चाहिँ हुन्छ। यही यहाँ टाइम कन्ज्युमिङ, यसै यही क्यालकुलेसन गर्नको लागि चाहिँ अलिकति टाइम कन्ज्युम हुन्छ, तर पनि हामीले सजिलैसँगले सल्भ गर्न चाहिँ सक्छौँ। अब हामीले यहाँ एनालाइसिस गर्नु पऱ्यो क्या, हामी यही टेबलै मात्रै हेरेर यो तलको अहिले डिसिजन नहेरी पनि हामी के भन्न सक्छौँ भने उसले के भनेको हो त भन्दाखेरि how far should the bank go on raising its deposit, उसको डिपोजिट चाहिँ कतिसम्म रेज गर्न सक्छ त, कतिसम्म चाहिँ उसले इन्ट्रेस्ट पेमेन्ट गर्न सक्छ त, यहाँ 8%, 7%, 6% कतिसम्म चाहिँ उसले डिपोजिट गेन गर्न सक्छ अथवा बढाउन सक्छ भन्ने कुरा हामी हेर्ने हो। हामीले त्यो हेर्दै गर्दा के कुरालाई कन्सिडर गर्नुपर्छ त भन्दा यो प्रफिट आफ्टर इन्ट्रेस्ट, त्यो जुन इन्ट्रेस्ट तिरीवरी उसले नेटमा चाहिँ कति प्रफिट कमाउँछ भन्ने कुरालाई हेर्नुपर्छ। सबैभन्दा म्याक्सिमम प्रफिट कति छ त 0.45 मिलियन छ, 4,50,000 रुपियाँ चाहिँ छ। अब यो 4,50,000 भन्दा उँधो आयो भने के हुँदैछ त घट्दै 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 आएको छ र यो लास्टमा 23 मिलियनै उसले गर्यो भने त जिरो नै हुन्छ, हामी थाहा पाइहाल्छौँ। किनभने 9% उसले के गर्नुपर्ने छ त इन्ट्रेस्ट पे गर्नुपर्ने छ। ऊ जुन बाहिर उसले लगानी गर्ने पनि कतिमा हो त 9%मा, त्यसमा त कुनै पनि नाफा भएन, त्यो सकिहाल्यो। यसमा पनि नाफा छ तर यहाँनिर घाटा भयो, कम्ती कम्ती भइरहेको छ। म्याक्सिमम भनेको छ क्वेसनले पनि, उसले चाहिँ म्याक्सिमाइज the total profit भनेको छ। भनेपछि म्याक्सिमाइज टोटल प्रफिट कति त 0.45 मिलियन। त्यो चाहिँ हाम्रो कतिसम्म त 15 मिलियनसम्म गर्दा चाहिँ उसले राम्रै पैसा कमाउने रहेछ। अथवा ठ्याक्कै 15 मिलियन डिपोजिट चाहिँ उसले गर्यो, 15-14 मिलियन गर्न सक्यो भने चाहिँ 0.445सम्म चाहिँ उसले गेन गर्न सक्ने रहेछ भन्ने कुरा हामीले लेख्ने हो। अब अलिकति चाहिँ यहाँनिर क्रिटिकल एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो अब मेन कुरा चाहिँ यही हो लेख्नुपर्ने चाहिँ। थोरै यहाँ के भन्नुपर्छ भने marginal cost rate is more than that of marginal revenue when the NMB bank offer 7 or more percent than 7%, more than 7% भनेको छ। जस्तो हेर्नु, मार्जिनल कस्ट रेट भनेको के हो त भन्दाखेरि यो हो marginal cost rate. Marginal cost rate is more than the marginal revenue. Marginal revenue कहाँ छ? मार्जिनल रेभिन्यू भनेको लोन यिल्डलाई तपाईँले सम्झिने है, लोन यिल्डलाई सम्झिने। मार्जिनल कस्ट रेट कति छ? 7.5, 7.5, 6.5सम्म छ हो, 6.5%सम्म छ। अब जब एनएमबी ब्याङ्कले अफर गर्छ 7%, 7% अफर गरेपछि चाहिँ उसको 10.75% मार्जिनल रेट भयो। तर मार्जिनल रेभिन्यू चाहिँ कति छ त भन्दाखेरि 9% मात्रै छ। त्यो 9% भनेको चाहिँ हाम्रो लोन यिल्ड हो। त्योभन्दा धेरै भइसकेपछि त अभियसली त्यसले के गर्न सक्दैन त भन्दाखेरि इन्ट्रेस्ट बियर गरिवरी चाहिँ जुन डिपोजिटमा भएको इन्ट्रेस्ट पे गरिवरी चाहिँ उसले धेरै नाफा कमाउन सक्दैन। 7 or more than 7%, 7% अथवा 7% भन्दा बढी अफर गर उसले डिपोजिटमा इन्ट्रेस्ट रेट भने चाहिँ त्यसले के गर्छ त भन्दाखेरि घटाइदिन्छ ब्याङ्कको प्रफिट है त। अनि त्यो कारणले गर्दाखेरि deposit and the total profit after interest of the bank declines after 6% interest offered on the deposits. यो 6% भन्दा यहाँ हेर्नु त 6% भन्दा उँधो जुन 7, 8, 9% गर्छ क्रमैसँगले घटेर 8, 9%मा त उसको जिरो नै हुन्छ। त्यो कारणले गर्दाखेरि अब जुन 6% भन्दा माथि छ त्यो माथि भएका जति पनि इन्ट्रेस्टहरू अफर गरिएका छन् त्यसमा चाहिँ क्रमैसँगले घट्दै जान्छ है। अनि NMB bank should raise deposit up to 15 million to maximize profit. यो 15 मिलियनसम्म उसले डिपोजिटलाई रेज गर्न सक्यो भने चाहिँ उसले म्याक्सिमम प्रफिट गर्छ 0.45। अब यो हामीलाई डाइरेक्ट अहिले यो एनालाइसिस मात्रै सोधेको छ कि हाम्रो टोटल म्याक्सिमाइज प्रफिट कति हुन्छ भनेको छ। अब कुन कन्डिसनसम्म चाहिँ उसले अफर गर्न सक्छ त डिपोजिट भनेको थियो भने चाहिँ तपाईँले यो 8%सम्म गर्न सक्छ भन्दा हुन्थ्यो। किन भन्दाखेरि तपाईँको थोरै गेन भए पनि यहाँसम्म त तपाईँको एकदम के छ त इन्क्रिजिङ फर्ममा छ। तपाईँले 5 मिलियन गर्नुभन्दा त यहाँनिर 8 मिलियन गर्न नै फाइदा छ। त्यो कारणले गर्दाखेरि तपाईँले के विचार गर्नु पर्यो त भन्दाखेरि तपाईँलाई कुन प्रोस्पेक्टिभमा क्वेसन सोधेको छ, म्याक्सिमम प्रफिट भनेको छ तपाईँले 6% अप टु 15 मिलियन भनिदिने। तपाईँ कतिसम्म चाहिँ जान, कुन लेभलसम्म जान चाहिँ ठिक होला भन्दाखेरि 22 भनेको अप टु 22 मिलियनसम्म चाहिँ उसले रेज गर्न सक्छ भनेको छ। यो सबैको एभरेज आउँछ नि त, त्यो एभरेज आएपछि चाहिँ यहाँ 0.22सम्म चाहिँ उसले के गर्न सक्छ त डिपोजिट चाहिँ कलेक्ट गर्न सक्छ भनेर हामीले एन्सर लेखिदिने। अहिलेको केसमा चाहिँ हामीलाई म्याक्सिमम भनेको थियो, म्याक्सिमम चाहिँ 0.45 यानि कि 6%सम्म अप टु 15 मिलियनसम्म चाहिँ हाम्रो कलेक्ट गर्दाखेरि म्याक्सिमाइज प्रफिट गर्न सक्छ भनेर हामीले लेखिदियौँ है त। यसरी हाम्रो यो क्वेसन नम्बर 15 पनि सल्भ भयो। अब क्वेसन नम्बर 16 छ। क्वेसन नम्बर 16लाई चाहिँ हाम्रो च्याप्टर 6बाट सोधेको छ, त्यो पनि हामी सल्भ गरेर हेरौँ। सजिलो छ, छोटो छ ल है त। Question number 16, Kumari bank expect new deposit inflow next month of rupees 660 million and deposit withdraw of rupees 850 million. अब यहाँनिर चाहिँ हामीलाई डिपोजिटको सोर्सेस अफ डिपोजिट इन्फ्लो र डिपोजिट आउटफ्लो अथवा तपाईँले भन्नुभयो भने सप्लाई र डिमान्डको कुरा गरेको छ। सप्लाई भनेको चाहिँ तपाईँसँग आएको हो, डिमान्ड भनेको तपाईँबाट गएको अथवा जानेवाला है त। त्यो हिसाबमा चाहिँ हामीले प्रोजेक्टेड फन्ड ग्याप निकाल्नुपर्ने हुन्छ र लास्टमा चाहिँ हामीले अलिकति डिसिजन लेख्नुपर्ने हुन्छ। अब डिपोजिट इन्फ्लो भनेको छ तपाईँको यो सप्लाई हो, 660 मिलियन चाहिँ डिपोजिटको रूपमा आउने रहेछ र विथड्र भनेको चाहिँ यो जान्छ तपाईँको, यो चाहिँ डिमान्ड हुन्छ। त्यो कारणले गर्दाखेरि 850 मिलियन चाहिँ डिमान्ड छ। अनि the bank economic department has projected that the new loan demand will reach 920 million भन्दैछ। अब तपाईँको इकोनोमिक डिपार्टमेन्टले अथवा फाइनेन्स डिपार्टमेन्टले चाहिँ के गरेछ त एनालाइसिस भन्दाखेरि के प्रोजेक्ट गरेछ भन्दा न्यू लोन डिमान्डहरू जति अब नयाँ आउने लोनका मागहरू हुन्छन् त्यो चाहिँ 920 मिलियनसम्म पुग्ने रहेछ भन्दैछ है। यो भनेको पनि तपाईँको न्यू लोन डिमान्ड पनि लिक्विडिटी केमा जान्छ त डिमान्डमा जान्छ अथवा यो डिमान्ड अफ लिक्विडिटीमा जान्छ है।
अनि and the customer with approve credit line will need 250 भनेको छ। अब यो credit line, approve credit line चाहिँ 250 सम्म चाहिँ एप्रुभ गरिने रहेछ भनेर भनेको छ है। New loan demand, approve credit line, यो सबै कहाँ जान्छ त? यो सबै जाने भनेको चाहिँ हाम्रो डिमान्डतिर हो अथवा डिमान्ड अफ लिक्विडिटीमा हो। मिलियन इन क्यास भनेको छ। अनि the bank will sell 560 million in securities भनेको छ। 560 मिलियन चाहिँ सेक्युरिटी उसले के गर्ने रहेछ त? ब्याङ्कले सेल गर्ने रहेछ, बेच्ने रहेछ। अनि त्यस पछाडि but plans to add 150 million in new securities, नयाँ सेक्युरिटिजमा फेरि 150 मिलियनले चाहिँ एड गर्ने रहेछ, थप्ने रहेछ, त्यो पनि पैसा जान्छ। बेच्दाखेरि पैसा आयो तर यो फेरि किन्दाखेरि चाहिँ गयो। यो क्रेडिट लाइन एप्रुभ गर्दा पनि पैसा जान्छ, योबाट पनि पैसा जाने हो, एक्सपेक्टेड हो, त्यो कारणले यो पनि जान्छ भन्ने हिसाबले चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ है। अनि what is the projected fund gap भनेको छ। प्रोजेक्टेड फन्ड ग्याप चाहिँ कति हुन्छ भनेको छ। हामीले डिपोजिट इन्फ्लो र डिपोजिट आउटफ्लोलाई चाहिँ एनालाइसिस गरेर त्यसलाई सल्भ गरेर चाहिँ हामीले प्रोजेक्टेड फन्ड ग्याप निकाल्छौँ है। त्यो पनि हेरौँ। क्वेसन नम्बर 16 को solution, calculation of projected fund gap भन्यो। पार्टिकुलर्स अमाउन्ट राखेको छ, total supply of liquidity, liquidity supply हुने भनेको चाहिँ हाम्रो एउटा न्यू डिपोजिट इन्फ्लोले हो, अर्को सेक्युरिटी सोल्ड गरेर हो। यो मिलियनमा छ रुपिज सबै, यो चाहिँ रुपिज इन केमा छ त? मिलियनमा छ, यो ख्याल गर्नु होला। जम्मा 1220 मिलियन चाहिँ हामीसँग लिक्विडिटी सप्लाई हुने रहेछ है। अब डिमान्ड चाहिँ के भएको छ भन्दा डिपोजिट विथड्रल नै 850 छ, न्यू लोन डिमान्ड नै यहाँसम्म पुग्छ भनेको छ। एप्रुभ क्रेडिट लाइन उसले क्रेडिट एप्रुभ चाहिँ कति गर्ने भनेको छ त? 250 मिलियन क्यासमा गर्ने भनेको छ। न्यू सेक्युरिटी एडेड भनेर हामीलाई 150 मिलियन दिएको छ है। 150 मिलियन चाहिँ एडेड गर्ने भनेको छ। एडेड गरेपछि सेक्युरिटीहरू नयाँ ल्याएपछि त पैसा त अभियसली जान्छ, त्यो पनि हाम्रो सप्लाई नै भयो, सरी डिमान्ड नै भयो। पैसा जानुलाई चाहिँ डिमान्ड भनिन्छ, हामीसँग आएको थियो भने सप्लाई भनिन्थ्यो, गयो भनेपछि डिमान्ड। त्यो कारणले गर्दा यो सबै जोड्दाखेरि चाहिँ 2170 मिलियन चाहिँ हाम्रो डिमान्ड हुने रहेछ। सप्लाई हामीसँग दिने चाहिँ पैसा कति मात्रै रहेछ त? 1220 मिलियन। यसले हामीलाई के देखाउँछ? नेट लिक्विडिटी चाहिँ हाम्रो डिफिसिट देखाउँछ, लिक्विडिटी डिफिसिट देखाउँछ। प्रोजेक्टेड फन्ड ग्याप चाहिँ नेगेटिभ देखाउँछ। अब के भन्यो त भन्दाखेरि here the bank net liquidity shows that the deficit of rupees 950 million भन्दैछ। यसले चाहिँ डिफिसिट देखायो, नेट लिक्विडिटी डिफिसिट देखाएको छ। अब bank can cover its liquidity need by interbank borrowing and borrowing from Nepal Rastra Bank. Nepal राष्ट्र ब्याङ्कबाट बरो गरेर अथवा इन्टरब्याङ्क बरोबाट चाहिँ अन्तर्ब्याङ्क सापट्टिको थ्रुबाट चाहिँ उसले यो जुन लिक्विडिटीलाई चाहिँ मेन्टेन गर्नुपर्छ भनेर चाहिँ हाम्रो एन्सर लेख्यौँ है। यसरी हामीले यो जुन प्रोजेक्टेड फन्ड ग्याप निकालेर त्यसको डिसिजनको रूपमा चाहिँ हामीले अब नेगेटिभमा छ भने चाहिँ उसले के गर्नु पर्यो त? बरोइङ गर्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ के गर्नु पर्यो त? सापट्टि लिनु पर्यो। अब यदि यहाँ पोजिटिभको आएको थियो भने, कहिलेकाहीँ पोजिटिभको पनि त आउन सक्छ, पोजिटिभको आएको थियो भने चाहिँ जति पनि एक्सेस अमाउन्ट हुन्छ, उसको लिक्विडिटी हुन्छ, केही चाहिँ अब रिजर्भ रेसियो जुन हाम्रो नेपाल राष्ट्र ब्याङ्कले तोकेको रिजर्भ रेसियोहरू राखेर बाँकी उसको एक्सेस लिक्विडिटीलाई चाहिँ के गर्न सक्छ त भन्दाखेरि उसले विभिन्न सेक्युरिटिजहरूमा चाहिँ लगानी गर्न सक्छ र त्यसबाट चाहिँ उसले प्रोफिट म्याक्सिमाइज गर्न सक्छ अथवा उसले नै आफै पनि सापट्टि लेन्डिङ गर्न सक्छ, इन्टरब्याङ्क लेन्डिङ गरेर पनि उसले त्यहाँबाट केही पैसा कमाउन सक्छ भनेर हामीले लेख्नु पर्थ्यो है। यसरी चाहिँ हाम्रो यो डिस्क्रिप्टिभ एन्सर क्वेसन चाहिँ सल्भ हुन्छ। अब हामी एनालाइटिकल एन्सर क्वेसनतिर जान्छौँ है त। एनालाइटिकल एन्सर क्वेसनमा हाम्रो दुईवटा क्वेसन छ, त्यो दुईवटा क्वेसन पनि हामी सल्भ गर्छौँ। ल, अब एनालाइटिकल एन्सर क्वेसनमा एटेम एनी टू हो, यसमा थ्योरी क्वेसन आएको छ। Give the reason for bank regulation and discuss the role of Nepal Rastra Bank regulating bank and financial institution in Nepal भनेको छ। यो एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो, यो क्वेसन फेरि पनि आउन सक्ने चान्स छ, किनभने यो ब्याङ्क रेगुलेसन भन्ने हाम्रो जुन च्याप्टर छ, च्याप्टर 2, यो एकदम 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 धेरै इम्पोर्टेन्ट हो 15 मार्क्सको लागि है त। Reason for bank regulation, bank regulation गर्नुका रिजनहरू के के हुन् र रेगुलेसन गर्दै गर्दाखेरि चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई नेपाल राष्ट्र ब्याङ्कको चाहिँ कस्तो रोल हुन्छ भन्ने कुरा छ। यो मर्ज गरेर क्वेसन आएको छ, एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई तपाईँले फेरि पनि पढ्नु होला। र अर्को भनेको चाहिँ तपाईँको जुन नेपाल राष्ट्र ब्याङ्कले गर्ने अनसाइट अफसाइट सुपरभिजनका प्रोसेसहरू, सुपरभिजनरी टुलहरू र क्यामेल एनालाइसिसको थ्रुबाट चाहिँ तपाईँको जुन सुपरभिजन प्रोसेस, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। च्याप्टर 2बाट हेर्नुहोला, त्यो चाहिँ लङ क्वेसनको लागि है, यसलाई तपाईँले तयार गर्नुहोला। हामी अब जुन न्युमेरिकल क्वेसन गर्न जाँदैछौँ लङको। ल, question number 18, following are the information on the elements of core and supplementary capital of Delta Bank Limited rupees in thousand भनेको छ। रुपिज इन थाउजन्डमा दिएको छ हामीलाई डेल्टा ब्याङ्क लिमिटेडको चाहिँ। अब के के इन्फर्मेसन दिएको छ त भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ सप्लिमेन्ट्री क्यापिटल, सरी अब हामीलाई चाहिँ कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल छुट्याएर दिएको छैन, हामीले आफैले छुट्याउनु पर्ने हो। तर अहिले चाहिँ के छ भन्दाखेरि तपाईँले यहाँ हेर्नुभयो भने यहाँदेखि है त, गुडविलदेखि यति यति हाम्रो कोर क्यापिटल हो। प्राय गरेर चाहिँ तपाईँलाई यसरी नै क्वेसन दिएको हुन्छ, तपाईँले त्यो पनि अलिकति ख्याल गर्नुहोला, तर कहिलेकाहीँ चाहिँ मिक्स म्याच गरिदिएको हुन्छ। त्यही भएर तपाईँले कि त कोर क्यापिटलका आइटमहरू पढ्नु पऱ्यो कि त सप्लिमेन्ट्री क्यापिटलका आइटमहरू पढ्नु पऱ्यो। तपाईँलाई म चाहिँ कोर क्यापिटलका पढ्नुभयो भने सजिलो हुन्छ भनेर एउटा सजेसन दिन्छु है त। Paid up capital, share premium, general reserve, capital redemption fund, retained earning अनि त्यस पछाडि क्यापिटल एडजस्टमेन्ट फन्ड, यिनै हुन्, योभन्दा अरू छैनन् है। यिनैबाट चाहिँ तपाईँले अनि त्यसमा लेस गर्नुपर्ने भनेको चाहिँ एउटा फिक्स्ड एसेट्स, एउटा गुडविल, यो सबै कुराहरूलाई एड गरेर सबै कुरालाई चाहिँ एडजस्ट गरेर हामीले कोर क्यापिटल नेटमा निकाल्छौँ है। Paid up capital, share premium, general reserve, capital redemption fund, त्यस पछाडि क्यापिटल एडजस्टमेन्ट फन्ड। तपाईँले यहाँनिरबाट के पनि बुझ्नुहुन्छ भने क्यापिटल नाम गरेको दुईटा फन्डहरू है, क्यापिटल नाम गरेको दुईटा फन्डहरू, एउटा आफैमा पेड अप क्यापिटल, एउटा सेयर प्रिमियम र एउटा जेनरल रिजर्भ, अनि रिटेन अर्निङ त तपाईँको पर्ने भइहाल्यो। बुझ्नुभयो? क्यापिटल नाम गरेका दुईटा फन्डहरू, अरू हामी तलपट्टि हेर्नुभयो भने तपाईँको त छैन, क्यापिटल नाम गरेका फन्डहरू चाहिँ छैनन् है। सम्झिनको लागि सजिलोको लागि चाहिँ क्यापिटल नाम गरेका दुईटा फन्ड अनि पेड अप क्यापिटल र रिटेन अर्निङ अनि सेयर प्रिमियम, यति सम्झिने। त्यसमा घटाउने चाहिँ के हो त भन्दाखेरि फिक्स्ड एसेट्स र गुडविल, त्यो तपाईँले सम्झिनु भइहाल्छ, त्यसै पनि सम्झिनुहुन्छ। अरू सम्झिनु भनेको क्यापिटल नाम गरेका दुईटा fund, paid up capital, share premium र के भनेको छ त रिटेन अर्निङ, बास यति नै हो। अब पैसाहरू तपाईँले हेर्दै गर्नुहोला। त्यस पछाडि अरू भनेको चाहिँ अब तल सबअर्डिनेटेड क्यापिटल अथवा जुन हाम्रो प्रिफरेन्स सेयर क्यापिटल अथवा यसलाई के भन्छ सप्लिमेन्ट्री क्यापिटलमा चाहिँ क्युमुलेटिभ सेयर, प्रिफरेन्स सेयर होइन, अनि subordinated term loan, exchange equalization reserve, assets revaluation reserve, investment adjustment reserve, hybrid capital instrument, general loan loss provision छन्। यी तपाईँहरूको चाहिँ सप्लिमेन्ट्री क्यापिटल अन्तर्गत पर्छन् है। अनि यति भएपछि अब हाम्रो नेक्स्ट यहाँबाट चाहिँ के भनेको छ भने suppose the following are the balance sheet and off balance sheet items and risk weight of the corresponding items of the Delta Bank Limited. अब यहाँबाट यो जुन माथिको इन्फर्मेसनबाट हामीले के के निकाल्न सक्छौँ त भन्दा कोर क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल र टोटल क्यापिटल निकाल्न सक्छौँ। अब यो अहिले दिएको यो जुन टेबल छ यो टेबलबाट चाहिँ रिस्क वेटेड एसेट्स निकाल्न सक्छौँ। रिस्क वेटेड एसेट्स निकालेर चाहिँ अनि हामी सल्भ गर्ने हो। अब रिस्क वेटेड एसेट्स निकाल्नको लागि हामीलाई बुक भ्यालु पनि दिएको छ ब्यालेन्स सिट आइटम र अफ ब्यालेन्स सिट आइटमको, र रिस्क वेट पनि दिएको छ। यही मल्टिप्लिकेसन गरेर हामीले रिस्क वेटेड एसेट्स निकाल्छौँ र यो टोटल यसको सम चाहिँ हाम्रो के हुन्छ त टोटल रिस्क वेटेड एसेट्स हुन्छ है। सजिलो छ, यो च्याप्टरबाट प्राय आउने क्वेसनै यही हो। अब अमाउन्ट फरक पार्नुपर्ने कुराहरू हो, अरू भनेको सबै आइटमहरू आउने यिनै हुन्। अब सोध्दैछ हामीलाई what is the core capital of the bank, what is the supplementary capital of the bank. अब कोर क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल भनौँ, टायर 1 टायर 2 पनि भन्छ कहिलेकाहीँ है, यसलाई टायर 1 यसलाई टायर 2 भन्छ। अनि what is the total capital fund भनेको टायर 1 प्लस टायर 2 अथवा कोर प्लस सप्लिमेन्ट्री हो। अनि त्यस पछाडि अर्को चाहिँ के भनेको छ what is the capital adequacy ratio भनेको छ, अनि रिस्क वेटेड एसेट्स के हो भनेको छ, कोर क्यापिटल रेसियो भनेको छ। अब रिस्क वेटेड एसेट्स भनेको यसैको सम हो, यो र यो मल्टिप्लाई गरेर जति भ्यालुहरू आएका हुन्छन् यो पर्सेन्टेजमा हो सबै है, यो पर्सेन्टेजमा हो, यसलाई पर्सेन्टेजले मल्टिप्लाई गरेपछि यहाँ भ्यालु आउँछ, त्यो भ्यालुको सम टोटल भनेकै हाम्रो टोटल रिस्क वेटेड एसेट्स हो। कोर क्यापिटल रेसियो भनेको तपाईँको कोर क्यापिटलको भ्यालु जति आएको छ त्यो divide by total risk weighted assets into 100। Capital adequacy भनेको चाहिँ टोटल क्यापिटलको बेसमा हुन्छ, सम्झिनु होला, total capital divide by total risk weighted assets into 100 गरिदिने, total capital core capital sorry capital adequacy ratio आउँछ। मिनिमम क्यापिटल रिक्वायरमेन्ट भनेको छ यो 8.5% नदिएको थियो भने पनि हाम्रो क्यापिटल एडिक्वेसी फ्रेमवर्कले चाहिँ मिनिमम जुन नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भने मिनिमम 8.5% चाहिँ रिजर्भ राख्नुपर्छ भनेको छ है। त्यो चाहिँ क्यापिटल एडिक्वेसी रेसियो चाहिँ त्यति मेन्टेन गर्नुपर्छ भनेको छ, 8.5% of total risk weighted assets. यो यसले आफै भनिदिएको छ, भनेको थिएन भने पनि हामीले गर्ने त्यही हो। पहिला चाहिँ 10% गर्न पर्थ्यो, अहिलेको जुन क्यापिटल एडिक्वेसी फ्रेमवर्कको अपडेटेड फर्मले चाहिँ 8.5 भन्छ है त। अनि does the bank has adequate capital to support it assets, उसको एसेट्सहरूलाई सपोर्ट गर्नको लागि चाहिँ एडिक्वेट क्यापिटल छ त भनेको छ। यो हाम्रो capital adequacy ratio more than 8.5 आयो भने अभियसली छ भनिदिन्छौँ, तै पनि हामी क्यालकुलेसन गरेर अमाउन्ट पनि देखाइदिन पनि सक्छौँ है, धेरै ठुलो कुरा छैन। र हामी यसको सोल्युसन हेरौँ, एकदमै धेरै इम्पोर्टेन्ट र एकदम धेरै छुटाउनै नहुने च्याप्टर हो यो चाहिँ। तपाईँले फाइनल इक्जाममा यस च्याप्टरबाट 17 मार्क्स 18 19 मार्क्ससम्म चाहिँ तपाईँले एचिभ गर्न सक्नुहुन्छ। 17 चाहिँ कन्फर्मै हो, 19सम्म गर्न सक्नुहुन्छ। कहिलेकाहीँ थ्योरीमा दुईवटा क्वेसन आइदिन्छ क्या है। अब हामी सोल्युसन हेरौँ।
ल, एनालाइटिकल एन्सर क्वेसनको चाहिँ कोर क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल र टोटल क्यापिटल हामीले एकै ठाउँमा राखिदिएको छौँ। फन्ड अमाउन्ट चाहिँ रुपिज इन थाउजन्डमा छ, पार्टिकुलर्स अमाउन्ट भयो। कोर क्यापिटलहरूमा paid up capital, share premium, general reserve, अघि मैले भनिहालेँ दुईटा क्यापिटल नाम गरेका दुईटा fund, general reserve, share premium र पेड अप क्यापिटल अनि रिटेन अर्निङ हो। त्यसमा घटाउनु पर्ने भनेको गुडविल र फिक्स्ड एसेट्स हो। अमाउन्टहरू तपाईँले लेख्ने सार्ने, किनभने यो अमाउन्ट चाहिँ तपाईँको हरेक क्वेसन इक्जामै पछि फरक फरक हुन्छन्, यही सार्ने हो क्वेसनमा दिएका। अनि त्यस पछाडि गुडविलका अमाउन्ट, फिक्स्ड एसेट्स, कहिलेकाहीँ फिक्स्ड एसेट्स नदिन सक्छ, कहिलेकाहीँ गुडविल नदिन सक्छ, एउटा दिएको छ भने एउटा मात्रै घटाउने र टोटल कोर क्यापिटल भनेर ए भनेर नाम दिने, टोटल गरिदिने, ठिक छ। अब हामी सप्लिमेन्ट्री क्यापिटलतिर जान्छौँ। यो मैले धेरै एक्सप्लेन गरिनँ है, अघि माथि क्वेसनमै मैले भनिसकेको छु। त्यही हामीले यहाँनिर आइटम मात्रै बुझ्नुपर्ने हो, तपाईँलाई अमाउन्ट सार्न त आइहाल्छ नि होइन। ल, अब सप्लिमेन्ट्री क्यापिटल, सप्लिमेन्ट्रीमा चाहिँ अब त्यो कोर क्यापिटलदेखि बाहेकका जति पनि हुन्छन् ती सबै सप्लिमेन्ट्री हुन्। Cumulative preference share, subordinated term loan, general loan loss provision, exchange equalization reserve अनि investment adjustment reserve, assets revaluation reserve, hybrid capital instrument भनिदिने। यसको पनि टोटल अमाउन्टहरू चाहिँ हरेक इक्जाममा हरेक क्वेसनमा फरक पर्ने भएको कारणले मैले यो इक्जाम एन्सरको जुन अहिले दिएको अमाउन्ट भनिनँ, तपाईँहरूले त्यहाँ दिएका अमाउन्टहरू राख्ने। कहिलेकाहीँ यी सबै जुन यो टर्महरू सबै आइटमहरू नदिन सक्छ, कहिलेकाहीँ छुट्याएर दिन्छ, जति दिएको छ त्यति लेख्ने हो। अहिले यहाँ चाहिँ लगभग लगभग सबै कभर हुने गरी दिएको रहेछ। प्रायः अब लङ क्वेसनमा आउँदा सबै कभर नै हुने गरी दिन्छ। र टोटल सप्लिमेन्ट्री क्यापिटल पनि आयो अहिले 44,000। टोटल क्यापिटल भनेको यो 49,600 प्लस 44,000 गर्दा 93,600 भयो है। अब सोधेको थियो हामीलाई एमा कोर क्यापिटल कति, 49,600, ब्राकेटमा रुपिज इन थाउजन्ड भएको कारणले तिनवटा जिरो लेखिदिने अथवा हजारले मल्टिप्लाई गरेर लेखिदिनु भयो भने पनि हुन्छ। अहिले तपाईँले ब्राकेटमै दिनुभयो भने सजिलो। त्यस पछाडि सप्लिमेन्ट्री क्यापिटल 44,000 आएको छ है, 44,000लाई पनि ब्राकेटमा 1000 दियो। अनि टोटल क्यापिटल फन्ड पनि 93,600 छ, ब्राकेटमा तिनवटा जिरो दियो। अब हामी के गर्छौँ त भन्दा टोटल रिस्क वेटेड एसेट्स निकाल्न जान्छौँ। टोटल रिस्क वेटेड हाम्रो यहाँ क्वेसनमै एन्सर छ है त। यो balance sheet item, book value, risk weighted त्यो सबै सार्ने नै हो। Book value into risk weight गर्ने टोटल रिस्क वेट आउँछ, अनि त्यसैको सम गरिदियो भने टोटल रिस्क वेटेड एसेट्स, अनि सक्यो त। सबै एन्सरै के छ त क्वेसनमै छ यो च्याप्टरमा। दायाँ बायाँ सोच्ने अनि त्यस पछाडि फर्मुला लाउने भन्ने त यहाँ छँदै छैन क्या, सबै यसो हेर्ने सामान्य छ। अब यो सबै इन्फर्मेसन हामीले सारेको हो क्वेसनबाटै, यो पनि क्वेसनबाटै सारे, यो पनि क्वेसनबाटै सारे। मात्र के गर्यौँ त आरडब्लुए भनेर रिस्क वेटेड एसेट्स भनेर लेख्यौँ। 28,000 इन्टु 0 0 भएको, यो पर्सेन्ट हो, तपाईँले पर्सेन्ट चाहिँ ख्याल गर्नु होला, फेरि पर्सेन्ट लेखिएन भने चाहिँ के हुन्छ त खतमै हुन्छ। अब 80,000 इन्टु 50% भनेको यसको आधी 44,000 भयो, 3 लाख हो यो, 3 लाखको 100% 3 लाखै भयो। 2 लाखको 60% 1200, 2,000को 60% 1200, 4 लाखको 60% 2,40,000 भयो। अब यहाँनिर चाहिँ यो book value, risk weight, RWA नलेख्दा पनि हुन्थ्यो, अफ ब्यालेन्स सिट आइटम भनेर लेखिदिँदा भइहाल्थ्यो। मैले चाहिँ छुट्याइदिएँ। यहाँ तपाईँले टोटल गर्न पनि सक्नुहुन्थ्यो है, तपाईँको आफ्नो आफ्नो अल्टरनेटिभ हो। यसलाई तपाईँले नलेखेर यहाँ अफ ब्यालेन्स सिट आइटम लेखेर अनि फेरि कन्टिन्यू गर्दा पनि हुन्थ्यो। अब अफ ब्यालेन्स सिटमा चाहिँ एलसी कमिटमेन्ट, बिड बोन्ड र एडभान्स पेमेन्ट ग्यारेन्टी छ। यसको पनि 24,000 इन्टु 50% भनेको आधी हो, 12,000 भयो, यसको आधी 1,000 भयो 2,000को, र 10,000को 100% भनेको 10,000 नै छ। यो सबै जोडेको छु मैले 5,68,200 रुपिज चाहिँ हाम्रो के आयो त टोटल आयो। टोटल रिस्क वेटेड एसेट्स चाहिँ हाम्रो अब hence the amount of total risk weighted assets is rupees 5,68,200 भनेर चाहिँ हामीले लेखिदिउँ है त, 200 भनेर लेखिदिउँ। अब यो पनि के हो त भन्दाखेरि रुपिज इन थाउजन्डमै हो, रुपिज इन थाउजन्डमै हो, त्यसलाई हामीले हेर्ने। अब त्यस पछाडि हाम्रो ई नम्बरमा चाहिँ कोर क्यापिटल रेसियो अनि क्यापिटल एडिक्वेसी रेसियो भनेर सोधेको थियो। कोर क्यापिटल रेसियो भनेकोमा पनि core capital divide by total risk weighted assets into 100 सकिहाल्यो। कोर क्यापिटल 49,600 थियो, total risk weighted assets 5,68,200 into 100 गर्दा 8.729% आयो कोर क्यापिटल रेसियो नै है। अनि त्यस पछाडि 8.5 भन्दा कोर क्यापिटल नै ठुलो भएपछि त पक्कै पनि ब्याङ्कले चाहिँ एडिक्वेट एसेट्सहरू मेन्टेन गरेको छ है। अनि त्यस पछाडि क्यापिटल एडिक्वेसी रेसियोमा चाहिँ total capital divide by total risk weighted assets 93,600 divide by 5,68,200 into 100% गर्दाखेरि कति भयो त 16.473 भयो। 16.473% चाहिँ के रहेछ त क्यापिटल एडिक्वेसी रेसियो रहेछ। अब मिनिमम क्यापिटल रिक्वायरमेन्ट भनेको चाहिँ total risk weighted assets divide by minimum required ratio। हामीलाई रिक्वायर्ड रेसियो चाहिँ यो हाम्रो रेगुलेटरी रिजर्भ अथवा रेगुलेटरी इन्स्टिट्युसनले चाहिँ दिएको हुन्छ 8.5% छ। 0.085ले मल्टिप्लाई गरेपछि 48,297 रुपिज इन चाहिँ थाउजन्ड हो है त, रुपिज इन थाउजन्ड हो। यसरी हामीले यो पनि सक्यौँ। अब ब्याङ्कसँग चाहिँ एडिक्वेट छ कि छैन भन्ने कुरा चाहिँ एस नम्बरमा सोधेको थियो। Capital adequacy ratio of the bank is 16.473 and it has maintain capital fund 93,600 है त। 93,600 चाहिँ टोटल क्यापिटल फन्ड छ। As per the requirement of के त एनआरबी, एनआरबीको रिक्वायरमेन्ट अनुसार चाहिँ it has maintain to 8.5% of total risk weighted and it comes around 48,297। यो 48,297 जति हुँदैखेरि नै के हुन्थ्यो त भन्दाखेरि यो के हुन्थ्यो, यो कभर हुन्थ्यो अथवा ब्याङ्कले चाहिँ मेन्टेन गरेको हुन्छ भन्ने थियो। जबकि ब्याङ्कसँग अहिले कति छ त 93,600 छ, भनेपछि यो एकदमै धेरै नै छ है, एकदमै धेरै छ। So the bank has more capital than what it is suppose to have. योसँग जति हुनुपर्ने त्योभन्दा धेरै नै छ है, धेरै नै छ उसँग क्यापिटल भनेर चाहिँ हामीले यसलाई सल्भ गऱ्यौँ। अब हाम्रो फाइनल इक्जामको पोइन्ट अफ भ्यूबाट अर्को पनि धेरै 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 इम्पोर्टेन्ट यो पनि क्वेसन आइरहेको छ। 2078मा पनि आएको छ, 79मा पनि आएको छ र 80मा पनि आएको छ है। 78मा चाहिँ अलिकति फरक पारेर आएको छ, जे होस् 79 र 80मा हाम्रो क्वेसन आएको छ यसबाट। यो भनेको च्याप्टर 4 को क्वेसन हो। यसमा चाहिँ हाम्रो ड्युरेसनसँग रिलेटेड गरेर आएको छ है। यसको अल्टरनेटिभमा पनि छ question, rate sensitive assets, rate sensitive liabilities भनेर, त्यहाँबाट ड्युरेसन नै छ, तर अलिकति सजिलो सिम्प्लिफाइड वेमा छ। यो चाहिँ अलिकति तपाईँलाई गाह्रो लाग्न सक्छ किनकि लामो छ, लामो भनेपछि गाह्रो त त्यसै पनि लागिहाल्छ, तर भित्र कुराहरू चाहिँ सजिलो छन्। एउटै फर्मुला अप्लाई गरेर हामीले त्यो सबै क्वेसन नै सक्ने हो, तर अलिकति के छ त लामो छ, 2-3 पेज नै हुन्छ यो चाहिँ है त, 2-3 पेज नै हुन्छ, 3-4 पेज नै हुने रहेछ। यो चाहिँ अब हामी सोलुसन हेर्छौँ अलिकति डिटेलमा हेर्ने। मैले यसको सोलुसन अल्टरनेटिभ वेबाट पनि गरेको छु, त्यो चाहिँ अझै लामो हुन्थ्यो है, किनभने त्यहाँनिर मैले हरेक अब 10 वर्षको लागि चाहिँ 10वटा वर्षकै हामीले सिएफहरू, क्यास फ्लोहरू अनि त्यस पछाडि त्यसका पिभिआइएफका फ्याक्टरहरू गरेर गरेको थिएँ। यसमा अहिले चाहिँ मैले ड्युरेसन मेथडबाट गरेको छु। अलिकति छोटो छ यो के त्यो भन्दा केही, र अलिकति सजिलो हिसाबले चाहिँ मैले प्रस्तुत गर्न आँटेको छु। अब यो क्वेसन नम्बर 19लाई हेरौँ। क्वेसन नम्बर 19ले के भन्नु त भन्दाखेरि consider the following balance sheet in rupees in million भनेको छ। एसेट्स दिएको छ, ल्याबिलिटिज दिएको छ, 3 year treasury bond 350 दिएको छ मिलियनमा, 10 year municipal bond 370 दिएको छ र ल्याबिलिटिजहरू 1 year CD 310 र 5 year note 360। अब तपाईँले यहाँनिर एनालाइसिस गर्नु भने 2076मा पनि आएको थियो यो क्वेसन। 76मा आएको बेलामा यहाँनिर 550 थियो होला सायद है, त्यति मात्रै हो, अरू सबै क्वेसन नै सेम छ। त्यही प्याटर्नलाई चाहिँ कपी पेस्ट, क्वेसन नै कपी पेस्ट यहाँनिर 5को ठाउँमा 3 बनाइदिएको छ। अब हामीले सोल्युसन त गर्नु पर्यो। Assume that the 3 year treasury bond has 6.5% coupon. अनि 3 इयर ट्रेजरी बोन्डको कुपन रेट चाहिँ कति रहेछ त 6.5% रहेछ। 10 इयर म्युनिसिपल बोन्डको 5% रहेछ, 1 इयर सिडीको 5.5% रहेछ र नोटको चाहिँ 5 इयर नोटको चाहिँ 6% रहेछ। अनि यहाँनिरको मेन कुरा चाहिँ यहाँ हेर्नुपर्छ, एनुअल कुपन पेमेन्ट, वार्षिक रूपमा चाहिँ कुपन पेमेन्ट हुन्छ, वार्षिक भुक्तानी हुन्छ, यसले अलि धेरै फरक पार्छ। र रिक्वायर्ड रेट अफ रिटर्न, हरेकको रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ वाइटिएम चाहिँ अथवा केडी चाहिँ कति रहेछ त 8% रहेछ भनेर दिएको छ। कहिलेकाहीँ यिनै फ्याक्टरहरू चेन्ज हुने हुन्। यो यी जति पनि कुपन रेट र कुपन पेमेन्टको जुन स्टाइल छ यो फरक पर्न सक्छ र हाम्रो रेट अफ रिटर्न फरक पर्न सक्छ, अरू फरक पर्ने कुरै छैन। अनि अमाउन्टहरू त फरक पर्न सक्छन्, यताको इयर फरक पर्न सक्छ, तर हामीले गर्ने सोलुसन, हाम्रा प्रोसेस केही पनि फरक पर्दैनन् है। ए नम्बरमा भनेको छ weighted average maturity of the bond and assets and liabilities भनेको छ। म्याचुरिटी भनेको ड्युरेसन निकाल्नु भनेको है, ड्युरेसन निकाल्नु भनेको हो, यो हामी ड्युरेसन निकालिदिइहाल्छौँ। त्यस पछाडि रुपिज ग्याप भनेको छ। रुपिज ग्याप भनेको rate sensitive assets ISA minus ISL हो, रेट सेन्सिटिभ ल्याबिलिटिज है, rate sensitive assets minus rate sensitive liabilities हुन्छ र 1 इयर होराइजन टाइमको मात्रै हो है त। 1 इयर टाइम होराइजन भनेको छ एक वर्षभित्रका, त्यही भएर त रेट सेन्सिटिभ भनियो, एक वर्षभित्रमा चेन्ज हुनेलाई चाहिँ रेट सेन्सिटिभ भनिन्छ। त्यही भएर रुपिज ग्याप भन्छ, कहिलेकाहीँ फन्डिङ ग्याप भन्छ, म्याचुरिटी ग्याप भन्छ, डलर ग्याप भन्छ, IS gap भन्छ। त्यो सबै भनेकै के हो त भन्दाखेरि rate sensitive assets minus rate sensitive ल्याबिलिटिजको चाहिँ डिफ्रेन्स हो। बी नम्बर पनि हामीले गर्न सक्छौँ। त्यस पछाडि सी नम्बरमा छ what is the interest rate risk exposure of the bank भनेको छ। Interest rate risk exposure of the bank पनि हामीले निकालिदिनुपर्छ। त्यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि पोर्टफोलियो ड्युरेसन भन्न खोजेको है त। यो चाहिँ इन्ट्रेस्ट रेट रिस्क एक्सपोजर भनेको चाहिँ पोर्टफोलियो ड्युरेसनको निकालिदिँदाखेरि हुन्छ। र डी नम्बरमा चाहिँ तपाईँलाई भनेको छ calculate the value of all four securities, यो चारवटै सेक्युरिटिजको भ्यालु क्यालकुलेट गर्नुपर्ने छ and the bank's balance sheet of rate of interest arise by 2%। अब 2% ब्याङ्कको चाहिँ इन्ट्रेस्ट रेट अराइज भयो, बढ्यो भने चाहिँ what impact does it make the value of the equity of the bank, ब्याङ्कको इक्विटीमा चाहिँ कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा पनि लेख्नुपर्नेछ। पहिला चाहिँ चारवटै सेक्युरिटिजको 2%ले इन्क्रिज हुँदाखेरि कस्तो इम्प्याक्ट पर्छ त्यो ब्यालेन्स सिट देखाउनु भन्दैछ। र अर्को भनेको चाहिँ 2% त्यो जुन बढेको कारणले गर्दाखेरि चाहिँ हाम्रो इक्विटीमा चाहिँ कस्तो इम्प्याक्ट पर्छ भनेर चाहिँ सोधेको छ है। अब हामी यसको सोलुसन हेरौँ। एन्सर सजिलो हो तर लामो चाहिँ छ है त, लामो छ, तपाईँले स्किप चाहिँ नगर्नु होला, यो क्वेसन आउने चान्स चाहिँ हाई नै छ। अब calculation of duration of assets, एसेट्सको ड्युरेसनहरू निकाल्नको लागि चाहिँ हामीले हामीसँग एसेट्स भनेको के हो त, एउटा ट्रेजरी बोन्ड हो, एउटा म्युनिसिपल बोन्ड हो। ट्रेजरी बोन्डको ड्युरेसनको लागि चाहिँ कुपन रेट भनेको सीले डिनोट गर्छौँ 0.065। तपाईँले डेसिमल फर्ममा राखिदिने अथवा डाइरेक्ट 6.5 नै राख्नुभयो भने पनि तलपट्टि डेसिमल फर्ममा राख्दा हुन्छ। हाम्रो क्यालकुलेसन चाहिँ जहिले पनि डेसिमल फर्ममा हुन्छ यसरी पर्सेन्टेजहरूको। त्यस पछाडि यिल्ड टु म्याचुरिटी वाइटिएमलाई वाइ भन्छ, स्मल why, यसलाई 0.088% थियो। टाइम टु म्याचुरिटी जति म्याचुरिटी पिरियड भनेको छ त्यही म्याचुरिटी पिरियड हामीले राखिदिने हो। अब we know ड्युरेसनको फर्मुला, यो चाहिँ सम्झिनु होला, मस्ट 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 इम्पोर्टेन्ट। यो चाहिँ यही क्वेसनको लागि नै भिभी भिभी भिभिआई हो, किनभने यो क्वेसन चाहिँ यो ड्युरेसनको फर्मुला बिना असम्भव छ। 1 plus y divide by y minus 1 plus y plus n C minus y divide by C 1 plus y power n minus 1 plus y। अब यो हेर्दा एकदम लामो जस्तो देखिन्छ, के के न होला भन्ने छ, तर केही छैन है। 1 plus y divide by y यो सम्झिहालिन्छ। तपाईँ यही क्वेसन दुईवटा ठाउँमा गर्नुभयो भने तपाईँले यो फर्मुला आफै जान्नुहुन्छ दुई ठाउँमा, किनभने यो एउटै क्वेसनमा चाहिँ तपाईँको 5 देखि 6 ठाउँसम्म चाहिँ के भएको छ त यो क्वेसनको लागेको छ यो फर्मुला भनेपछि सम्झिनुहुन्छ नि त। अनि 1 plus y 1 plus y, अब यहाँ फर्मुला भ्यालुहरू राख्ने बेलामा पनि तपाईँले माथिको हेर्दै हेर्दै राख्नुपर्छ, अनि तपाईँको त्यत्तिकै प्र्याक्टिस हुँदा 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 हुँदै माइन्डले नै यो फर्मुला चाहिँ रटिसक्छ क्या। 1 plus y divide by y minus 1 plus y, यहाँ 1 प्लस why, यहाँ पनि 1 प्लस why, तर यहाँ माइनस छ, अनि plus n C minus y divide by 1 plus y नै छ, हेर्नु है 1 प्लस why नै छ, सी सुरुमा छ, power n minus 1 plus y, यति हो। अब भ्यालु राख्ने 1 फर्मुलाको भइगयो, प्लस why भनेको 0.088% भनेको थियो maturity yield to maturity YTM divide by 0.08 भयो वाइको ठाउँमा, अनि माइनस 1 प्लस why भनेको 1 प्लस 0.08, अनि प्लस एन भनेको हाम्रो कति छ त time to maturity 3 years छ, ब्राकेट सी भनेको कुपन रेट हो 0.065 माइनस why भनेको हाम्रो वाइटिएम डिभाइड बाई सी भनेको फेरि 0.065 कुपन इन्ट्रेस्ट रेट अथवा कुपन पेमेन्ट कुपन रेट, अनि 1 प्लस why भनेको फेरि 1 प्लस 0.08 पावर एन भनेको 3 माइनस 1 अनि प्लस 0.08। ठिक छ। अब यसलाई सल्भ गर्ने त मैले यहाँनिर अलिकति डिटेलमै क्यालकुलेसन गरिदिएको छु। यो भनेको 13.5 हुन्छ, यसको यो 1.05 minus 0.045 divide by 0.01688 अनि प्लस 0.08, यो सल्भ गर्दा यति हुन्छ है। अब यसलाई फर्स्टमा हामी क्यालकुलेसन गर्न सिकौँ। यो पहिला हामीले के गर्नुपर्छ त भन्दाखेरि यो चलाउँदाखेरि 0.065 माइनस 0.8 गर्ने, 08 गर्ने, जति भ्यालु आओस् प्लसमा आओस् माइनसमा आओस् समस्या भएन, इन्टु 3 गर्ने, अनि तपाईँले यो भ्यालु राख्ने हो। इन्टु 3 गर्ने कति आयो, माइनसमा आउँछ, अनि यो प्लसले त्यो माइनस मल्टिप्लाई गर्दा माइनस भएको हो, त्यही भएर यहाँ माइनस यहाँ प्लस थियो, यहाँ माइनस कसरी आयो भन्ने कुरा चाहिँ नभन्नु होला है। यहाँ प्लस थियो, यहाँको भ्यालु चाहिँ माइनसमा आउँछ, अभियसली यो सानोबाट ठुलो घटाइरहेछौँ र मल्टिप्लाई गर्दैछौँ, त्यो भएर माइनसमा आउँछ, प्लस माइनसले के हुन्छ त माइनस हुन्छ है त। अनि यो 1.08 छँदैछ। अब यहाँ क्यालकुलेसन गर्नको लागि फर्स्टमा तपाईँले यसलाई चलाउनु पर्ने हुन्छ। 1.08 को पावर 3 गर्ने, कति हुन्छ इक्वल थिच्ने, अनि माइनस 1 गर्ने हो। अनि हाम्रो बदमास रुलले के भन्छ भने यति गरिसकेपछि चाहिँ तपाईँले यसलाई मल्टिप्लाई गर है भन्छ, मल्टिप्लाई गर भन्छ, अनि मात्रै के गर्छ त एड गर भन्छ है त। ब्राकेट ओपन गर, त्यस पछाडि डिभाइड गर, अनि मल्टिप्लाई गर, अनि मात्रै एड गर, अनि सबट्र्याक्ट गर भन्छ। त्यो कारणले पहिला यो पावर गर्ने, पहिला ब्राकेट ओपन गर्ने भनेको यो खोल्ने, पावर 3 माइनस 1 गर्ने, कति हुन्छ भ्यालु त्यो इन्टु मल्टिप्लाई गर्ने पहिला, अनि जति भ्यालु आउँछ त्यसमा यो एड गर्ने। पहिला यो मल्टिप्लाई गर्दाखेरि 0.01680 हुँदो रहेछ, प्लस 0.08 गर्दाखेरि चाहिँ अनि 0.09688 हुँदो रहेछ। यसलाई सल्भ गर्दाखेरि तपाईँको कति आयो त टोटल 2.8167 इयर्स आयो है त। यसलाई इयर्समा राख्यो, तपाईँले दुईटामा मात्रै राख्नुभयो भने हुन्छ है त। 8167 चाहिँ यसलाई 2.82 इयर्स भनेर राख्दा पनि मिस्टेक हुँदैन। अब म्युनिसिपल बोन्डको निकालौँ, त्यस्तै हो। अब फर्मुला यही हो। अब म यो यति धेरै लामो प्रोसेस चाहिँ भन्दिनँ है, अब डाइरेक्ट भ्यालुहरू राखेको मात्रै भन्छु। टाइम टु म्याचुरिटी हाम्रो 10 इयर्स छ, 10 इयर म्युनिसिपल बोन्ड भनेको थियो, वाइटिएम 8% नै हुन्छ, हाम्रो चेन्ज हुँदैन। चेन्ज हुने भनेको यही टाइम टु म्याचुरिटी र यो कुपन रेट मात्रै हो। फर्मुला त्यही हो, मैले भनिहालेँ फर्मुला त्यही हो। अब म डिटेलमा गएँ भने अझै भिडियो लामो हुन्छ, तपाईँहरूलाई पनि बुझ्न गाह्रो हुन्छ, त्यो भएर म सरसर्ती जान्छु। 1 plus y divide by y minus 1 plus y plus n c minus y अनि c 1 plus y power n minus 1 plus y। अब भ्यालु राखिदिने 1.08 डिभाइड बाई 0.08 भनेको यही 13.5 भइहाल्यो। माथि जति छ त्यति नै हुन्छ, यो हरेकमा कन्डिसन चेन्ज हुँदैन किनभने यो हाम्रो सेम हुन्छ सबै सेक्युरिटिजको लागि चाहिँ, एसेट्सको लागि पनि ल्याबिलिटिजको लागि पनि त्यही हो। अब यहाँ भ्यालु गर्दाखेरि पहिला तपाईँले के गर्नुपर्छ अरे, योमा यो घटाउने अनि इन्टु 10 गर्ने, यो भ्यालु जस्ताको तस्तै छ। सल्भ गर्दाखेरि 0.78 आयो। यो तलपट्टिको सल्भ गर्नको लागि पहिला यो पावर गर्ने, -1 गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यो जोडिदिने, यति आयो। अब 13.5मा 0.78 डिभाइड बाई यो गर्दाखेरि 5.6542 हुँदो रहेछ। गर्दा 7 पोइन्ट कति छ त, 7.8458 इयर चाहिँ हाम्रो के आयो त ड्युरेसन। एम भनेको चाहिँ के होला भन्ने पनि सम्झिनु होला है। म्युनिसिपल बोन्डको एम भनेको अघि माथि मैले के लेखेको थिएँ त, टी लेखेको थिएँ। टी भनेको चाहिँ ट्रेजरी बोन्डको भनेको है, फरक फरक नाम दिएको छ, त्यही मात्रै हो, फरक केही छैन। ल यसरी यो पनि सकियो। अब हामी ल्याबिलिटिजको पनि हेरौँ, यो त एसेट्सको हेऱ्यो, अब ल्याबिलिटिजको पनि निकाल भनेको थियो, ल्याबिलिटिजको पनि हेरौँ। अब त तपाईँले गर्न सकिहाल्नुहुन्छ। कुपन रेट चाहिँदो रहेछ, इल्ड टु म्याचुरिटी चाहिँदो रहेछ, टाइम टु म्याचुरिटी चाहिँदो रहेछ। जति जति इयर भनेको छ, जति रेट भनेको छ, वाइटिएम सेम त्यही भइहाल्यो 8%। ड्युरेसनको फर्मुला लगाइदिने। यहाँ सी किन लेखियो, कुपन सिडी भनेको छ, सिडी भएको कारणले सी मात्रै लेखियो। 1 plus y plus y, 1 plus y divide by y minus 1 plus y plus n c minus y अनि c bracket 1 plus y power n minus 1 plus y। Value राखिदिने, सल्भ गर्ने है। पहिला के गर्ने अरे त, पहिला यो सी माइनस वाइवालालाई चलाउने, यो इन्टु 1 गर्ने अनि प्लस 1.08 गर्ने, माथिपट्टि भ्यालु आउँछ। तलपट्टि गर्नको लागि पहिला पावरलाई खोल्ने, -1 गर्ने, मल्टिप्लाई गर्ने अनि प्लस गर्ने, भ्यालु आउँछ। यो र यो डिभाइड गर्ने, जति भ्यालु आउँछ अनि यसमा यो घटाउने, 1 इयर नै आउँछ। र तपाईँले 1 इयरको चाहिँ तपाईँले डाइरेक्ट 1मा लेख्न सक्नुहुन्छ, किनभने 1 इयरमा चाहिँ हाम्रो चेन्ज हुँदैन है, 1 इयरको लागि चेन्ज हुँदैन ड्युरेसन पनि। तपाईँले डाइरेक्ट यो कन्क्लुजन लेख्दाखेरि पनि हुन्छ, अब गर्नु नि हुन्छ भने पनि भइहाल्यो। 1 इयरकोमा कुनै इम्प्याक्ट पर्दैन भनेर तपाईँले डाइरेक्ट 1 भनेर लेख्न सक्नुहुन्छ ल। अब 5 इयरको लागि पनि सेम हो, यहाँ इयरमा म्याचुरिटी पिरियड 5 भयो अनि हाम्रो कुपन रेट चाहिँ फरक छ, 6% छ। ड्युरेसनको फर्मुला लगाइदिने, सल्भ गर्ने, 4.4393 आउँदो रहेछ, ठिक छ। ल यसरी हामीले ड्युरेसन एसेट्स र ल्याबिलिटिजको गऱ्यौँ। केही छैन, लामो भयो तर क्वेसनको एन्सर गर्ने तरिका एउटै फर्मुलाले काम गरिरहेछ है त। 2 पेज भइसक्यो हामीले सल्भ गर्दाखेरि, अहिले 2 पेज भइसक्यो, तर फर्मुला हामीले एउटाभन्दा बाहेक अरू केही लगाएको छैन। गिभन सारेको छौँ, फर्मुला लगाएको छौँ, क्यालकुलेसन त गर्न सकिहाल्नुहुन्छ है त। अब हामी फेरि नेक्स्टतिर जाउँ। अब चाहिँ हामी बल्ल हामीलाई क्वेसनमा सोधेको एन्सर लेख्नतिर गयौँ। Calculation of weighted average duration भनेको छ, वेटेड एभरेज ड्युरेसन निकाल्नु भनेको छ। वेटेड एभरेज ड्युरेसन भनेपछि चाहिँ हामीले एसेट्सहरू त्यस पछाडि ल्याबिलिटिजको छुट्टा छुट्टै गरिदिएको छौँ है त। मार्केट भ्यालु भनेको चाहिँ त्यहाँनिर दिएको छ रुपिज इन मिलियन भनेर, अनि 350 370 दिएको थियो नि, that is market value, त्यसलाई एमभिटी भन्छ है त, मार्केट भ्यालु। अनि ड्युरेसन भनेको अघि हामीले निकालेका ड्युरेसन, एसेट्सका ड्युरेसनहरू भनेको ट्रेजरी बोन्डको 2.8167 अनि म्युनिसिपल बोन्डको 10 इयर म्युनिसिपल बोन्डको 7.8458। अब के गर्छौँ भन्दा अब यहाँ चाहिँ पर्सेन्टेज बिना डाइरेक्ट मल्टिप्लाई गर्छौँ। 985.845 हुँदो रहेछ, यसमा 2902.95 हुँदो रहेछ। एमभिटी इन्टु डिटी, यसलाई सम गरिदिन्छौँ, यसले डिभाइड गरिदिन्छौँ, डिएपी आउँछ, ड्युरेसन अफ पोर्टफोलियो एसेट्स अथवा ड्युरेसन अफ एसेट्स पोर्टफोलियो आउँछ। यसैलाई हामीले के भन्छौँ भन्दा एभरेज ड्युरेसन अथवा average maturity of the bank assets भन्छौँ है। ब्याङ्क एसेट्सको एभरेजमा चाहिँ कति आउँदो रहेछ भन्ने कुरा हो। अब यो भनेको चाहिँ 5.4011 इयर आयो। अब ल्याबिलिटिजको पनि सेम हो, ल्याबिलिटिजका शीर्षकहरू सार्छौँ। मार्केट भ्यालु हाम्रो क्वेसनमा दिएको छ सुरुमा रुपिज इन मिलियन भनेर, ड्युरेसन हामीले अहिले भर्खरै निकालेका छौँ योभन्दा अगाडि, मल्टिप्लाई गरिदिन्छौँ, टोटल गरिदिन्छौँ र यो टोटलले यो मार्केट भ्यालुको टोटललाई डिभाइड गरेपछि ल्याबिलिटी पोर्टफोलियोको पनि आउँछ ड्युरेसन। यसलाई नै वेटेड एभरेज पनि भन्छ है, सम्झिनु होला। ल्याबिलिटिज ड्युरेसनको पोर्टफोलियो निकाल्यौँ भने चाहिँ हाम्रो त्यो नै वेटेड एभरेज हुन्छ। अब हामीलाई बी नम्बरमा चाहिँ डलर ग्याप कति हुन्छ भनेको थियो 1 इयर रिस्कको है, 1 इयरको चाहिँ एसोसिएटेड 1 इयर के भनेको थियो हैन, के भनेको थियो भन्दाखेरि assuming the 1 year time horizon भनेको थियो। 1 इयर टाइम होराइजनकै हुन्छ रेट सेन्सिटिभ एसेट्स र रेट सेन्सिटिभ ल्याबिलिटिज भनेको। तपाईँलाई कहिलेकाहीँ what is rate sensitive assets, rate sensitive liabilities, यो फाइनल एक्जामको लागि महत्त्वपूर्ण छ है त। रेट सेन्सिटिभ एसेट्स भनेको चाहिँ हाम्रो मार्केट इन्ट्रेस्ट रेट चेन्ज भइसक्दा चेन्ज हुने एसेट्सहरू, अनि मार्केट इन्ट्रेस्ट रेट चेन्ज भइसक्दा चेन्ज हुने ल्याबिलिटिजहरू। जस्तो तपाईँको बजारमा चाहिँ ब्याजदर है त, डिपोजिटमा चाहिँ ब्याजदर 2%ले बढ्यो भने के हुन्छ त, डिपोजिटहरू बढेर जान्छ, किनभने पैसा धेरै पाउने, ब्याज धेरै पाउने आशामा मान्छेहरूले डिपोजिट के गर्छन् त, बढाउँछन्। अब त्यही 2% चाहिँ घटिदियो भने के गर्छन् भन्दा भएको पैसा निकाल्छन्, आफ्नो काममा लाग्छन्। भनेपछि त्यो भनेको चाहिँ मार्केट इन्ट्रेस्ट रेटमा आएको चेन्ज अनुसार चेन्ज हुने एसेट्स र ल्याबिलिटिजहरूलाई चाहिँ हामीले रेट सेन्सिटिभ एसेट्स र रेट सेन्सिटिभ ल्याबिलिटिज भनिन्छ। त्यसैको जुन ग्याप हुन्छ, डिफ्रेन्स हुन्छ, एसेट्स माइनस ल्याबिलिटिजको डिफ्रेन्स हुन्छ, त्यो चाहिँ हाम्रो डलर ग्याप भन्छ, रुपिज ग्याप भन्छ, ग्याप मात्रै भन्छ, अनि फन्डिङ ग्याप भन्छ, अनि त्यस पछाडि म्याचुरिटी ग्याप भन्छ र IS gap भन्छ। त्यो सबै एउटै हो। 1 इयर टाइम होराइजनमा तपाईँले हेर्नुभयो भने चाहिँ हाम्रो एसेट्सहरू कुनै पनि छैन 1 इयर टाइम पिरियडको है। किन भन्दाखेरि 3 इयर ट्रेजरी बोन्ड भनेको थियो, त्यसमा एक वर्षको कुरै आएको छैन। 10 इयर म्युनिसिपल बोन्ड भनेको थियो, थिएन। भनेपछि छैन भने तपाईँले 0 राखिदिने हो, 0 माइनस। अब 1 इयर सिडी भनेको छ, ल्याबिलिटिजमा त 1 इयर रहेछ नि त, त्यो भनेको चाहिँ सिडी चाहिँ हाम्रो मार्केट इन्ट्रेस्ट रेटमा आएको चेन्ज अनुसार चेन्ज हुन्छ है भनेको 310 मिलियन रहेछ भनेपछि माइनस 310 मिलियन चाहिँ हाम्रो डलर ग्याप आयो, ठिक छ। अनि त्यस पछाडि सी नम्बर क्वेसनले के भन्दैछ भन्दाखेरि what is the interest rate risk exposure of the bank भनेको छ। अब इन्ट्रेस्ट रेट रिस्क एक्सपोजर चाहिँ के हो भनेको छ भने चाहिँ हाम्रो इन्ट्रेस्ट रेट रिस्क एक्सपोजर चाहिँ हाम्रो यो जुन डलर ग्यापको नेगेटिभको कुरा आएको छ, यो नेगेटिभकोलाई चाहिँ एक्सप्लेन गरेर हामीले त्यो भन्न सक्छौँ है त। त्यो अब हेरौँ। Since the rate sensitive gap is negative, 310 मिलियनको चाहिँ नेगेटिभ आइसक्यो, माइनसमा आयो, that is यो के हो त भन्दा ल्याबिलिटी सेन्सिटिभ भन्छ यसलाई। रेट सेन्सिटिभ ग्याप चाहिँ नेगेटिभ आयो भने ल्याबिलिटी सेन्सिटिभ हुन्छ, पोजिटिभ आयो भने एसेट सेन्सिटिभ हुन्छ, यो बुझ्नु होला है त। अब यति भइसकेपछि चाहिँ यदि इन्ट्रेस्ट रेट बढ्ने हो भने एउटा टाइम पिरियडमा, एउटा टाइम अफ होराइजनमा चाहिँ यो इन्ट्रेस्ट रेट बढ्ने हो भने चाहिँ इन्ट्रेस्ट रेट जुन नेगेटिभ ग्याप हुन्छ, नेगेटिभ ग्याप भएको बेलामा इन्ट्रेस्ट रेट बढ्यो भने चाहिँ हाम्रो नेट इन्ट्रेस्ट इन्कम घट्छ, नेट इन्ट्रेस्ट इन्कम घटेपछि नेट इन्ट्रेस्ट मार्जिन घट्छ र त्यसले हाम्रो नेट वर्थ पनि घटाइदिन्छ है त। यो बुझ्नु होला। नेगेटिभ ग्याप भएको बेला इन्ट्रेस्ट रेट बढ्यो भने हाम्रो के हुँदो रहेछ त, नेट इन्ट्रेस्ट इन्कम पनि घट्दो रहेछ, अनि नेट इन्ट्रेस्ट इन्कम घटेको कारणले नेट इन्ट्रेस्ट मार्जिन र नेट वर्थ दुइटै घट्दो रहेछ। भनेपछि यो चाहिँ लोवर हुन्छ भन्यो। यही नै हाम्रो के हुन्छ त, interest rate risk exposure of the bank नै यही हो। Interest rate risk exposure of the bank त्यही हो। अब हामी बल्ल डी नम्बर क्वेसनमा पुग्यौँ लास्ट। अब यो पनि अलिकति लामो छ, यही त हो त लामो होइन, अगाडिका त त्यही फर्मुला लाउने थिए, अब यहाँ पनि फर्मुला एउटै लाग्छ। तपाईँले यो च्याप्टरमा यो क्वेसनमा दुईवटा फर्मुला लाउँदा पुग्दो रहेछ भन्ने कुरा पनि बुझ्नु होला है त। दुईवटा फर्मुलाले हामीले हिसाब सक्ने रहेछौँ, तर गर्न चाहिँ 4 पेज गर्नुपर्दो रहेछ भनेर बुझ्नु। अब इन्ट्रेस्ट रेट 2%ले इन्क्रिज हुँदाखेरि प्राइस चाहिँ कति हुन्छ भन्ने कुरा छ। अब चेन्ज इन प्राइसको फर्मुला भनेको modified duration into change in I into P हुन्छ है। अब तपाईँले चाहिँ यो मोडिफाइड ड्युरेसनको चाहिँ तपाईँले डाइरेक्ट के गर्न सक्नुहुन्छ त, यहीँनिर राख्न पनि सक्नुहुन्छ। मोडिफाइड ड्युरेसनको फर्मुला भनेको चाहिँ duration divide by 1 plus YTM हो, 1 प्लस YTM छ। अनि डिभाइड बाई एम भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ, तपाईँको कुपन पेमेन्ट कसरी भइरहेको छ, सेमी एनुअल भएको छ कि है, अनि त्यस पछाडि क्वार्टरली भएको छ कि अथवा एनुअल्ली भएको छ, यिनै तिनवटा आउने हुन्। प्राय गरेर हामीलाई यसरी लङ क्वेसन आउँदाखेरि चाहिँ एनुअल्ली नै आउँछ। एनुअल्ली आएपछि हामीलाई सजिलो भयो, डाइरेक्ट 1.08 कुपन रेटको भ्यालु राख्न, YTM को भ्यालु राख्न सक्यो। अब 2.8167 तपाईँले यो मोडिफाइड जुन ड्युरेसन छ तपाईँले यहीँ राख्न सक्नुहुन्छ है। मैले भने यो चाहिँ मैले यतापट्टि गरिदिएको छु तपाईँलाई बुझाउनको लागि। यहाँ गर्दाखेरि चाहिँ अब कचाककुचुक हुन्छ, लामो पनि छ त्यसैमा, अनि फेरि बुझेन भने गाह्रो हुन्छ भनेर छुट्टै गर्ने। तपाईँले यो 2.8167 भनेको आएको भनेको के हो त भन्दा ड्युरेसनको भ्यालु हो। अघि एसेट्स ड्युरेसन हामीले ए नम्बरमा निकालेका छौँ, त्यो duration divide by 1 plus YTM गर्दाखेरि आउने हो। यहीँ राख्दा पनि हुन्छ है, यहीँ डिभाइड गरेर राख्दा हुन्छ। मोडिफाइड ड्युरेसनको ठाउँमा तपाईँले ड्युरेसन 1 प्लस YTM लेखिदिने अनि into change in I into P गरिदिनु भयो भने तपाईँको डाइरेक्ट यो भ्यालु आउँछ।
है। अनि न्यू प्राइस चाहिँ कति हुन्छ त भन्दाखेरि अब अघि मैले भनेको थिएँ नेगेटिभ ग्यापमा इन्ट्रेस्ट रेट बढेको कारणले 2% बढ्यो भनेपछि हाम्रो नेट इन्ट्रेस्ट इन्कम पनि घट्छ, नेट इन्ट्रेस्ट मार्जिन पनि घट्छ, जसले गर्दा हाम्रो नेटवर्थ पनि घट्छ। नेटवर्थ घटेर कति भयो त 350को चाहिँ घटेर कति भयो 331.74 हो। सेम प्रोसेसले अब हामी 10 इयर म्युनिसिपल बोन्डको गर्छौँ, 1 इयर सिडीको गर्छौँ, 5 इयर नोटको गर्छौँ। प्रोसेस यही हो, फर्मुला यिनै हुन्, अमाउन्ट फरक हुन् है। यति गर्छौँ। अब हेरौँ, हेर्नु त 10 year municipal bond, 10 year municipal बोन्डको पनि चेन्ज इन मोडिफाइड, यो चाहिँ माइनस हुन्छ है, मोडिफाइड ड्युरेसन चाहिँ अलवेज माइनस नेगेटिभ फर्ममा हुन्छ, minus modified duration, duration divide by 1 plus YTM यहीँ राख्दा हुन्थ्यो। यो गर्दाखेरि 7.265 इयर आएको छ। अनि यो 7 यहाँ चाहिँ प्लसमा थियो, यहाँ कसरी माइनस भन्दा यो चाहिँ फर्मुलाकै माइनस हो। यो के हो अरे फर्मुलाकै माइनस हो, फर्मुलाकै माइनस हो, फर्मुलाको माइनस हो। इन्टु चेन्ज इन I भनेको 2% नै छ। प्राइस भनेको चाहिँ यही 10 इयर म्युनिसिपल बोन्डको प्राइस जति छ त्यति राखिदिने, 370 गर्दा माइनस 53.78 आउँदो रहेछ, 7583 आउँदो रहेछ। न्यू प्राइस भनेको 370 थियो, 53 मिलियनले घट्यो, 316.2417 मिलियनमा आयो। 1 इयर सिडीको पनि same process, change in P भनेको modified duration into change in I into P, modified duration यहाँबाट निकालेको छौँ। यो गर्दाखेरि हाम्रो कति आयो त डाइरेक्ट भनिदिएँ ल, 304.2593 आयो। अब 5 इयर नोटको पनि सेम हो, ल हेर्नु सेम छ, 5 इयर नोटको पनि सेम छ, minus modified duration into change into P गर्दाखेरि 330.4 मिलियन आयो। यसैलाई हामीले यो टेबलमा देखाएको है, आएका आएका भ्यालुलाई। अब यसरी गर्दाखेरि चाहिँ अलिकति राम्रो देखिएन। अब यति गरेपछि ए यहाँ रहेछ नि त समरी, यसले यत्रो गरेछ, कति एन्सर निकालेछ भन्दा हामीले यति यो दुईवटा लाइनले नै बुझिहाल्छौँ। 3 इयर ट्रेजरी बोन्डको 331 भएछ घटेर, यो चाहिँ 2% इन्क्रिज भइसके पछाडिको है त, इन्क्रिज 2% इन्क्रिज भइसके पछाडिको चाहिँ एसेट्स र ल्याबिलिटिजको अमाउन्टहरू हुने। अब यति भइसकेपछि हामीलाई यो त सकियो, ब्यालेन्स सिट कस्तो हुन्छ भन्ने कुरा निकाल्यौँ। अब what impact does it make on the value of equity, इक्विटीमा चाहिँ कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा पनि थियो, त्यो पनि हेरिदिउँ। अब इक्विटीमा परेको इम्प्याक्ट निकाल्नको लागि चाहिँ हामीले ड्युरेसन ग्याप निकाल्नुपर्छ। त्यो ड्युरेसन ग्याप भनेको चाहिँ एडजस्टेड ड्युरेसन ग्याप हुन्छ, जसको फर्मुला भनेको चाहिँ portfolio assets, duration of portfolio assets हामीले निकालेको थियौँ, ड्युरेसन अफ पोर्टफोलियो ल्याबिलिटिज पनि निकालेका थियौँ। एडजस्ट गर्नको लागि चाहिँ माथिपट्टि टोटल ल्याबिलिटिज तलपट्टि टोटल एसेट्स गर्नुपर्छ, जहिल्यै पनि हो, यो चेन्ज हुँदैन। Duration of portfolio assets minus duration of portfolio liabilities into total liabilities divide by total assets गरिदिने। यो गर्दाखेरि हाम्रो 2.7509 इयर चाहिँ हाम्रो के आउँदो रहेछ त, ड्युरेसन ग्याप आउँदो रहेछ। यो चाहिँ किन निकाल्छौँ भन्दाखेरि नेट वर्थ निकाल्नको लागि, पर्सेन्टेज चेन्ज इन इक्विटी अथवा नेट वर्थ निकाल्नको लागि चाहिँ हामीले यो फर्मुला निकाल्नुपर्ने हुन्छ, चाहिन्छ। अब डी ग्याप हाम्रो कति आयो, माइनस नै हुन्छ, फर्मुलामा माइनस नै हुन्छ। डी ग्यापको 2.7509 into change in I भनेको 0.02 divide by 1 plus Y भनेको हाम्रो के हो त, 1 प्लस why भनेको 1 प्लस why भनेको वाइटिएम इक्वल टु चाहिँ माइनस कति हुँदो रहेछ त, माइनस 5.09% चाहिँ हाम्रो चेन्ज आउँदो रहेछ, भनेको घट्दो रहेछ। र नेटवर्थ पनि त घट्छ भनेको थिएँ मैले अघि नै। अब घटेर चाहिँ हाम्रो अब यो जुन इक्विटीको अथवा नेटवर्थको कुरा चाहिँ हामीले टोटल एसेटसँग मल्टिप्लाई गर्नुपर्छ। हाम्रो टोटल एसेट 720 थियो, एउटा 350 थियो, एउटा 370 थियो, दुईवटा जोड्दा 720 थियो। 720को 5% चाहिँ हामीले गरिदिने, कति हुँदो रहेछ भन्दा 36 मिलियन, 36.6784 मिलियनले चाहिँ हाम्रो घट्दो रहेछ भनेर हामीले सल्भ गऱ्यौँ। यसरी चाहिँ हामीले बिबिएस फोर्थ इयरको कमर्सियल ब्याङ्क म्यानेजमेन्टको फाइनल इक्जाम 2080 सालमा सोधेका सम्पूर्ण न्युमेरिकल क्वेसनहरूको सोल्युसन भिडियो तपाईँहरूमा आज राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो क्लास चाहिँ यहीँनिर एन्ड गर्छौँ। हस्, thank you.